नमस्ते सबैजनालाई। आज हामी चाहिँ यो सिपखुग्वा अथवा चाहिँ यो च्याप्टर 19 मा एउरीको बारेमा पढ्नेछौँ। एउरी भन्ने चाहिँ छ। एउरी भनेको चाहिँ खाना पकाउनु भन्ने अर्थ लाग्छ यसको। यो खाना पकाउने विषयसँग सम्बन्धित कुरा हो। यो परीक्षामा आइरहन्छ। कोरियन खानाको बारेमा चाहिँ इपिएस इक्जाममा चाहिँ धेरै कुरा सोधिरहन्छ, पहिला पनि सोधेको थियो र चाहिँ सोध्छ पनि। यो चाहिँ खानासँग सम्बन्धित कुराहरू चाहिँ इम्पोर्टेन्ट छ। कोरिया आइसकेपछि त खानाको बारेमा थाहा पाउनु पर्यो। हामीले चाहिँ अब सबैभन्दा लाइफमा चाहिने कुरा त के हो? खाना। जति खाना इम्पोर्टेन्ट छ इपिएस इक्जामको लागि यो पनि त्यति नै के छ, इम्पोर्टेन्ट छ। सबैभन्दा पहिला यहाँ चाहिँ के भनेको छ, एउरी भन्ने चाहिँ च्याप्टर पढ्दैछौँ। एउरीको अर्थ नेपालीमा चाहिँ खाना पकाउनु, कुकिङ गर्नु भनेर भन्छ। यहाँ चाहिँ दुईजना बिच कुरा हुँदैछ। दुईजनाले चाहिँ यो खानाको बारेमा कुरा गर्दैछन्। एउटाले चाहिँ यो तरकारीहरू काट्दैछ, अर्कोले हेरिरहेछ। यहाँ चाहिँ के भनेको छ भने नादो भनेको चाहिँ म पनि, नादो एउरीरुल छालागो सिफयो भनेर भनेको चाहिँ छ। नादो म पनि, एउरी खाना पकाउने कुरा, छालागो सिफयो भनेको राम्रो गर्न चाहन्छु। भन्नुको मतलब चाहिँ म पनि खाना राम्रोसँग पकाउन चाहन्छु भनेर चाहिँ केटी मान्छेले भन्दैछ है। नादो एउरीरुल छालागो सिफयो भनेको म पनि खाना राम्रो पकाउन चाहन्छु भन्नुको मतलब चाहिँ म पनि यो कुकिङ राम्रोसँग सिक्न चाहन्छु भन्न खोजेको। त्यो भनिसकेपछि केटाको जवाफ के हुन्छ भने एउरी खेसिल थिय। एउरी खेसिरे भनेको चाहिँ खाना पकाउने क्लास है। एउरी खेसिल भनेको चाहिँ के रहेछ, कुकिङ क्लासको बारेमा चाहिँ कुकिङ क्लास चाहिँ के भनिन्छ, एउरी खेसिल भन्छ। एउरी खेसिरे थाने फोसेयो भनेर भन्छ यहाँ। एउरी खेसिल भनेको चाहिँ कुकिङ क्लास, जहाँ चाहिँ खाना पकाउने विषयमा चाहिँ खाना चाहिँ को ट्रेनिङ दिन्छ, त्यो ठाउँलाई चाहिँ के भनिन्छ, एउरी खेसिल भनेर भनिन्छ। अनि चाहिँ थानिदा भनेको आउने जाने गर्नु भन्ने अर्थ लाग्छ। थाने फोसेयो भनेको आउने जाने गरी हेर्नुहोस् भन्नुको मतलब चाहिँ त्यो एउरी खेसिलमा कुकिङको क्लासमा गई हेर्नुहोस् भन्नुको मतलब के हो भने यो कुकिङ क्लास लिनुहोस् भन्न खोजेको है त। उसले चाहिँ खाना राम्रोसँग पकाउन चाहन्छु भनेर भन्दाखेरि जवाफ के दिन्छ भने त्यसो भए कुकिङ क्लास जोइन गर्नुहोस् भन्न खोजेको यहाँ। एउरी भनेको चाहिँ खाना हो, खेसिल भनेको कक्षा हुन्छ। थानिदा आउने जाने गर्नु, थाने बस्यो भनेको आउने जाने गरी हेर्नुहोस् भन्नुको मतलब चाहिँ त्यो सिक्नुहोस् है। थानिदाको अर्थ खास आउने जाने भन्नु अर्थ लाग्छ। जस्तै यहाँ चाहिँ हाक्के थाने भनेको चाहिँ यो म विद्यालय आउने जाने गर्छु भन्नुको मतलब चाहिँ म विद्यालयमा पढ्छु भन्ने अर्थ लाग्छ है। होइसाए थाने भनेको चाहिँ कम्पनीमा आउने जाने गर्छु भन्नुको मतलब चाहिँ म कम्पनीमा काम गर्छु भन्ने अर्थ लाग्छ है। कुनै ठाउँमा चाहिँ सधैँ आउने जाने गरिन्छ अथवा कुनै ठाउँमा चाहिँ के भन्छ, जुन ठाउँमा हामी चाहिँ जोइन भएर लगातार आउने जाने गर्नुपर्छ त्यो ठाउँलाई चाहिँ के भन्छ, थानिदा भन्छ, आउने जाने गर्नु। जस्तै यहाँ हामी चाहिँ कुनै क्लास जोइन गऱ्यौँ भने चाहिँ त्यो क्लासमा हामी आउने जाने गर्नुपर्छ। त्यही भएर चाहिँ त्यहाँ चाहिँ त्यो क्लास जोइन गर्नुहोस्, त्यहाँ आउने जाने गर्नुहोस् भन्नुको मतलब चाहिँ त्यो सिक्नुहोस् भन्न खोजेको हो है त। यहाँ भन्नुको मतलब एउरी खेसीले थाने बस्यो भनेको चाहिँ यो कुकिङ क्लासमा आउने जाने गर्नुहोस् भन्नुको मतलब चाहिँ कुकिङ क्लासमै जोइन गर्नुहोस् भन्न खोजेको हो। अब यहाँ मुनपप ग्रामरमा चाहिँ आज पढ्ने ग्रामर चाहिँ आफोदा अफोदाको बारेमा चाहिँ छ। यो पहिला पनि पढेको भिएसटी हो होइन। आफोदा अफोदा भनेको चाहिँ यी हेर्नु भन्ने अर्थ लाग्छ, यसको बारेमा पढ्नेछौँ। अर्को चाहिँ आस अस भन्ने चाहिँ छ। आस अस भनेको चाहिँ ए र वा एकोले भन्ने अर्थ लाग्छ। यहाँ सुन्छा भनेको छ। सुन्छाको अर्थ चाहिँ क्रमबद्ध भन्छ, क्रमिक रूपमा भन्ने अर्थ लाग्छ। ल, आफोदा अफोदाको अर्थ यी हेर्नु भन्ने अर्थ लाग्छ। र आशा अस भनेको चाहिँ हेर, यो चाहिँ कुनै काम गरेर क्रमबद्ध रूपमा पहिला एउटा काम गर्ने त्यसपछि अर्को काम गर्ने भन्ने विषयमा चाहिँ यो सिकाउन खोजेको छ। यो दुईटा व्याकरणको पाठ, मुनपपको पाठ हामी एकछिनपछि हेर्ने चाहिँ छौँ। आज हामीले पढ्ने यो भन्ने मात्रै हो यहाँ। त्यसै गरी अउईमा चाहिँ शब्द भण्डारमा के पढ्नेछौँ भने उम्सिगे मात। उम्सिगे भनेको खानाको, मात भनेको चाहिँ टेस्ट होइन। उम्सिगे मात भनेको चाहिँ खानाको स्वाद र छेर्यो मित छोरी ब भन्छ। छेर्यो भनेको चाहिँ यो सामग्री भन्नुको मतलब चाहिँ यो कुनै पनि सामान तयार गर्नको लागि चाहिने चाहिँ र मेटेरियल, कच्चा पदार्थलाई के भनिन्छ, छेर्यो भनिन्छ। जस्तै खाना पकाउनको लागि चाहिने चाहिँ छेर्यो भन्दाखेरि चाहिँ खाना पकाउनलाई के के चाहिन्छ त, सब्जी चाहिन्छ होइन, यो खुर्सानी चाहिएला, आलु चाहिएला, प्याज चाहिएला, नुन चाहिएला, लसुन चाहिएला, त्यो सबैलाई हामी के भन्छौँ? छेर्यो भन्छ। छेर्यो भनेको चाहिँ सामग्री, मित भनेको र छोरी पप भनेको चाहिँ पकाउने तरिका। छोरी आधा भनेको र एउरी आधा भनेको चाहिँ सिमिलर वर्ड हो। छोरी हादा र एउरी आधा उस्तै अर्थ लाग्छ। छोरी बब भनेको चाहिँ पकाउने तरिका है त। छेर्यो मित छोरी बब भनेको के रहेछ? सामग्री र अनि त्यसपछि पकाउने तरिका। यो छेर्यो भन्दाखेरि चाहिँ तरकारीमा मात्रै नभए सब कुनै पनि कुराको चाहिँ तयार पार्नको लागि चाहिने सम्पूर्ण चिजवस्तुलाई चाहिँ छेर्यो भन्छ है त। छेर्यो मित छोरी बब भनेको चाहिँ यो सामग्री, के का सामग्री त? कुकिङका सामग्री है त, कुकिङका मेटेरियलहरू र छोरी फप भनेको चाहिँ पकाउने तरिकाको बारेमा भनेको छ। आज पढ्ने चाहिँ मुनवा वा छङ्बो। आज हामीले पढ्नुपर्ने चाहिँ मुनवा छङ्गोमा सांस्कृतिक अथवा चाहिँ जानकारीमा के रहेछ भन्दाखेरि थुकपेलहान भनेको चाहिँ थुकपेलहादा भनेको विशेष हुनु, थुकपेलहान नाल भनेको विशेष दिनमा मग्नुन उम्सिक भनेको खाने खानाहरू, थुकपेलहान नाल मग्नुन उम्सिक भनेको विशेष दिनमा खाइने खानाहरू, कोरियाका चाहिँ स्पेसल दिन है। जस्तै यहाँ चाहिँ विशेष दिन भनेको चाहिँ चाडपर्व अथवा चाहिँ कुनै चाहिँ पार्टी, बिहेमा, कम्पनीको पार्टीमा अथवा त्यस्ता दिनहरूलाई के भनिन्छ? स्पेसल अथवा विशेष दिनहरू भनिन्छ। हो, त्यस्ता चाहिँ थुकपेलहान नाल भनेको विशेष दिनहरूमा मग्नुन उम्सिक खाने खाना भनेर भनेको चाहिँ छ मुनवा छङ्बो। अनि यो लेसनमा चाहिँ हाक्सुङ मोक्फ्यो सिकाइको उद्देश्य यो चाहिँ के सिकाउनको लागि राखेको भन्दा उम्सिगे मासुल माराल सुइत्ता। उम्सिगे मात भनेको चाहिँ खानाको टेस्टको बारेमा, खानाको स्वादको बारेमा चाहिँ माराल सुइत्ता कुरा गर्न सक्नु। यो सिकाइको उद्देश्य के रहेछ भने चाहिँ खानाको बारेमा कुरा गर्न सकोस् भनेर चाहिँ यहाँ के गराएर रहेछ, यसमा राखेको रहेछ, सिकाउन खोजेको रहेछ है त। उम्सिगे भनेको चाहिँ खानाको हो, अनि मात भनेको स्वाद भइहाल्यो, उल पार्टिकल हो। मारादा कुरा गर्नुलाई माराल सुइत्ता कुरा गर्न सक्नु भन्ने अर्थ लाग्छ। त्यसै गरी अर्को चाहिँ उम्सिक छेर्यो वा छोरी फबुल माराल सुइत्ता भन्छ। उम्सिक भनेको चाहिँ खानेकुराको, छेर्यो भनेको चाहिँ खानेकुराको लागि चाहिने सामग्रीहरू र छोरी पप भनेको पकाउने तरिकाको बारेमा माराल सुइत्ता कुरा गर्न सक्नु है त। उम्सिक छेर्यो भनेको के रहेछ? खानेकुराको लागि चाहिने सामग्री है, खाना बनाउँदाखेरि चाहिने सम्पूर्ण चिजवस्तुहरू, त्यो खानामा के के राखिन्छ त्यो सबैलाई के भनिँदो रहेछ? छेर्यो। अनि वा भनेको र छोरी बब भनेको चाहिँ पकाउने तरिकाको बारेमा माराल सित्ता कुरा गर्न सक्नु। भन्न खोजेको चाहिँ हाक्सुङ मोक्स्यो सिकाइको उद्देश्यमा के रहेछ भने उम्सिक मासुल माराल सित्ता भनेको चाहिँ खानाको स्वादको बारेमा कुरा गर्न सक्नु। अर्को चाहिँ उम्सिक छेर्यो वा छोरी फबुल माराल सित्ता भनेको चाहिँ खानाको लागि चाहिने सामग्री र पकाउने विधिको बारेमा के गर्न सक्नु, कुरा गर्न सक्नु भन्ने यहाँ चाहिँ सिकाउनु, यो चाहिँ दुईटा कुरा यहाँ सिकाउन खोजेको रहेछ। औ यो औमा चाहिँ औ यो चाहिँ शब्द भण्डार एकमा के भनेको छ भने उम्सिगे मात खानाको टेस्टको बारेमा चाहिँ राखेको छ। उम्सिगे मात खानाको टेस्टको बारेमा चाहिँ शब्द भण्डारमा राखेको छ। सुरुमा चाहिँ खानाका टेस्टहरूसँग सम्बन्धित कुराहरू छ। अब यो चाहिँ कोरिया आइसकेपछि खानाको टेस्ट चाहिँ सोध्छ होइन, कहिलेकाहीँ आफूलाई चाहिँ नयाँ खाना छ भने यसको टेस्ट कस्तो हुन्छ भनेर पनि सोध्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ थाहा पाउनुपर्ने भयो। र यो इपिएस इक्जाममा पनि धेरै आइरहने कुरा हो, राम्रोसँग पढ्नु होला, सजिलो पनि छ। यो खानेकुराहरू, बस्ने ठाउँहरू, यो त चाहिँ सामान्य कुरा हो, याद गर्न सजिलो हुन्छ। ल, उम्सिगे मात भन्ने के रहेछ? खानाको स्वाद, खानाको स्वादलाई चाहिँ उम्सिगे मात भनेर भन्छ है त। उम्सिक भनेको चाहिँ खाना, खास गरी यसको उच्चारण के हुन्छ? उम्सिगुई हुन्छ, यसको उच्चारण उही हुनुपर्ने हो होइन। उम्सुगुई मात भनेको चाहिँ सरी उम्सिक उही मात हुनुपर्ने, तर उच्चारण के हुन्छ भने उम्सिक ए हुन्छ। किन भन्दा मैले पहिला पनि भनेको थिएँ, यो उही भन्ने जुन अक्षर छ यसको चाहिँ अर्थ को भन्ने अर्थ लाग्छ, तर यसको उच्चारण चाहिँ शब्दको सुरुमा आउँदा चाहिँ यो उही नै हुन्छ, अनि बिचमा आउँदा चाहिँ शब्दको सेकेन्ड स्थानमा आउँदा चाहिँ यो चाहिँ इ हुन्छ, र यो शब्दको तेर्सो स्थानभन्दा पछाडि अथवा त्यस्तो स्थानमा आउँदा यसको उच्चारण चाहिँ ए हुन्छ है। यसलाई चाहिँ उच्चारण गर्दा उम्सी उही नभएर उम्सी ए उच्चारण गरिन्छ। अनि मात भनेको स्वाद। यहाँ चाहिँ के भनेको छ? मासी स्वाद भइहाल्यो, छोथा भनेको राम्रो हुनु, मासी छोथा भनेको चाहिँ स्वाद राम्रो हुनु भनेको खाना चाहिँ के छ? टेस्टी छ भनेको।
है। मासी छोता भनेको स्वाद राम्रो हुनु भन्नुको मतलब चाहिँ के रहेछ, मिठो छ भन्न खोजेको। हामी चाहिँ मासित्ता मिठो छ भनेर पढ्छौँ नि, यहीबाट भनेको मासी भनेको चाहिँ स्वाद भयो, छोथा भनेको राम्रो भनेको यो खाना चाहिँ के छ, स्वादिलो छ अथवा चाहिँ खाना टेस्टी छ भनेको है त। दुईटा कुरा चाहिँ फरक फरक मिनिङ हो। अब हामीले जोड्दाखेरि के भन्नु होला, मा भनेको चाहिँ स्वाद हो, पार्टिकल हो यो यी, अनि छोथा राम्रो हुनु, मासी छोथा भनेको चाहिँ स्वाद राम्रो छ भनेको के रहेछ, यो मिठो छ अथवा टेस्टी, सरी यो मिठो हुनु, टेस्टी हुनु भन्ने अर्थ लाग्छ है त। छोथा भनेको राम्रो हुनु भन्ने अर्थ लाग्छ, त्यही भएर मासी छोथा भनेको स्वाद के हुनु, राम्रो हुनु, स्वाद मिठो हुनु भन्ने अर्थ लाग्यो। अनि मेप्ता भनेको के रहेछ, पिरो हुनु, मेप्तालाई चाहिँ पिरो हुनु भनिन्छ। अनि गुलियोलाई चाहिँ थाल्ला भनिन्छ। खाना पिरो छ भन्दाखेरि यो चाहिँ मेवयो भनिन्छ, यो मेप्ताबाट भन्छ। अनि गुलियो हुनु भनेको थाल्दा, थाल्दा भनेको चाहिँ के, गुलियो, चक्लेटहरू, आइसक्रिमहरू। अनि चादा भनेको चाहिँ चर्को हुनु है, नुन धेरै हुनुलाई चाहिँ के भन्दो रहेछ, चादा। यहाँ माथि चाहिँ सोगुम लेखेको छ, सोगुम भनेको चाहिँ कोरियनमा चाहिँ नुन भन्ने अर्थ लाग्छ। त्यसपछि अर्को यहाँ चाहिँ सिङ्गप्ता भनेको छ। सिङ्गप्ता भनेको चाहिँ अनिलो हुनु, अनिलो हुनु भनेको चाहिँ नुन नहाल्नु, खानामा नुन कम छ भने त्यस्तो अवस्थालाई हामी चाहिँ सिङ्गवयो भन्छौँ नि, अनिलो छ, नुन चाहिँ छैन भनेको है त। सिङ्गप्ता भनेको अनिलो हुनु, नुन नराख्नु। अनि सुदा भनेको चाहिँ तितो हुनु, यहाँ चाहिँ औषधिको याक, यसलाई याक भन्छ, औषधिको चाहिँ चित्र दिइरहेछ, यो चाहिँ कसो हुन्छ, सुदा, तितो हुनु। अनि सुदाको अर्थ चाहिँ अरू पनि हुन्छ, लेख्नु भन्ने अर्थ लाग्छ, प्रयोग गर्नु भन्ने अर्थ लाग्छ, तर यो खानासँग सम्बन्धित भएर आयो भने यसलाई चाहिँ तितो हुनु भन्ने अर्थ लाग्छ, सम्झिनु होला। त्यसरी सिधा, सिधा भनेको चाहिँ के रहेछ, अमिलो हुनु, अमिलो हुनुलाई चाहिँ के भन्दो रहेछ, सिधा हुनु, सिधा भनेर भनिन्छ अमिलो। ल अर्को चाहिँ यहाँ खोसुहादा भनेको छ। खोसुहादा भनेको यो चाहिँ यो सुगन्धित हुनु अथवा चाहिँ यो के भन्छ, not test भन्छ। ए भनेको चाहिँ यो के भन्छ, यो बदामको जस्तो चाहिँ के हुनु, टेस्ट हुनु भन्ने अर्थ लाग्छ। खोसु आधाको चाहिँ यो चाहिँ नयाँ हो, मैले चाहिँ दुईटा मिनिङ भेटाएँ। एउटा चाहिँ सुगन्धित हुनु भन्ने अर्थ लाग्छ है, भनेको स्मेल आउनु, अलि चाहिँ फरक बास्ना आउनु, त्यस्तो स्मेल आउनु भन्ने अर्थ लाग्छ भने अर्को चाहिँ त्यो बदामको जस्तो जुन बदाममा आउने जुन टेस्ट हुन्छ त्यस्तो खालको टेस्ट हुनु भन्ने अर्थ लाग्दो रहेछ खोसु आधा भनेको चाहिँ। यो चाहिँ बदामको जस्तो चाहिँ टेस्ट हुनु है, not test भन्छ यो, नटी टेस्ट। त्यसपछि अर्को यहाँ चाहिँ लेमन भनेको छ। लेमन भनेको चाहिँ लेमन नै हो, कागतीलाई चाहिँ लेमन भन्छ, यो इङ्ग्लिस वर्ड भयो। लेमन भनेको चाहिँ लेमन। त्यसपछि हानबन भनेको चाहिँ एक पटक, हान भनेको एक, बन भनेको पटक, हानबन एक पटक। त्यसपछि अर्को चाहिँ एउरी फप भन्छ। एउरी आधा भनेको खाना पकाउनु, फपको अर्थ चाहिँ तरिका, विधि भन्ने अर्थ लाग्छ। एउरी बप भनेको चाहिँ खाना पकाउने तरिका। अनि एउरी भनेको खाना हो, खेसिल भनेको चाहिँ कक्षा हो, एउरी खेसिल भनेको चाहिँ खाना पकाउने क्लास। त्यसपछि थानिदा, थानिदा भनेको चाहिँ आउने जाने गर्नु। थानिदाको अर्थ कुनै ठाउँमा चाहिँ अघि आएको थियो, थानेयो यहीबाट आएको, या थाने बस्यो, आउने जाने गरी हेर्नुहोस् भनेको कुनै ठाउँमा चाहिँ जोइन हुनु, कुनै ठाउँमा काम गर्नु, कुनै क्लास लिनु, त्यस्तो अवस्थामा प्रयोग गरिन्छ। थानिदाको अर्थ आउने जाने गर्नु भन्ने अर्थ लाग्छ। तकपोकी, तकपोकी भनेको एउटा यो चामलको पिठोबाट बनाएको खानेकुराको हो, नाम हो तकपोकी है त। तकपोकी भनेको यो खानेकुराको नाम हो। यो चाहिँ विशेष गरी चामलबाट बन्ने एउटा चाहिँ परिकार हो। अब यहाँ चाहिँ के भनेको छ भने खुरिमुल फोगु चित्र हेरेर आलमाजुन खसुल मिल्ने कुरा चाहिँ खुल्ला छानेर थेवारुल वञ्चङास्यो वार्तालाप चाहिँ के गर्नुहोस् त, पुरा गर्नुहोस् भनेको छ। यो चित्र हेर्नुहोस् अनि चित्र हेरेर मिल्ने कुरा छानेर वार्तालाप के गर्नुहोस् त, पुरा गर्नुहोस् भनेर भनेको चाहिँ छ। तपाईँले यहाँ चाहिँ हामीले जुन आयो अयो भनेर पढाएका छौँ त्यो कुरालाई प्रयोग गर्न सिकाएको चाहिँ छ है त। यहाँ चाहिँ मेप्ता पिरो हुनु, थाल्दा गुलियो हुनु, त्यसपछि सिधा अमिलो हुनु, चादा भनेको चर्को हुनु है। यो कुरा चाहिँ सिकाउन खोजेको छ यहाँ। जस्तै यहाँ खेकु मासी अतेयो भन्छ, खेकु भनेको केक, खेकु मासी अतेयो भन्छ। केकको स्वाद कस्तो हुन्छ, केकको स्वाद कस्तो हुन्छ, गुलियो हुन्छ नि है। थाल्दा गुलियो हुन्छ, गुलियो चाहिँ थाल्दालाई के बनाइन्छौँ हामी, थारायो या त थाम्निदा बनाउँछौँ है त। यहाँ खेकु मासी अतेयो यो चाहिँ केकको टेस्ट कस्तो हुन्छ भने थारायो।
है। यो थाल्दालाई आयो अयो जोड्दा चाहिँ थारायो गुलियो छ भन्न पनि पाइन्छ, या त बनिदा सुम्निदालाई चाहिँ थाम्निदा भन्न चाहिँ सक्छौँ। म अहिले लेखिदिन्छु यो। त्यसै अर्को यहाँ चाहिँ लेमन मासी अत्यो, लेमन भनेको लेमनको मासी अत्यो टेस्ट चाहिँ कस्तो हुन्छ, लेमन कस्तो हुन्छ यो सिधा अमिलो हुनुको सिअयो है, सिधालाई चाहिँ के बनाइन्छ सिअयो अमिलो छ, या त के बनाइन्छ भने सिधा सिअयो या त सिम्निदा बनाएर भन्न सकिन्छ है त, अमिलो छ। त्यसपछि अर्को तकपोकी, तकपोकी भन्ने यो चाहिँ खाना हो, यो तकबाट बनेको चामलको पिठो अथवा पिठोबाट बनाएको खानेकुराको नाम हो यो। तकपोकी मासी अत्यो भनेको यो पिरो हुन्छ। तकपोकी मासी अत्यो, तकपोकीको स्वाद कस्तो हुन्छ भन्दा मेप्तालाई चाहिँ यो मेवयो पिरो छ भनेर भन्नु होला। मेप्ताबाट मेरो मेवयो। थोन्जान चिगे भन्छ, थोन्जान चिगे भनेको चाहिँ यो भातसँग खाने एक प्रकारको चाहिँ सुप हो। यो कोरियामा चाहिँ अब दाल दिन्न, खाना खाँदाखेरि जे पनि जहिले पनि सुपसँग खुकसँग खानुपर्छ, जसलाई चाहिँ सुप भन्छ। यो चाहिँ थोन्जान चिगे भनेको यो भटमासहरू हालेको चाहिँ एउटा ग्रेभी टाइपको हुन्छ, यहाँ चाहिँ सुपहरू हुन्छ, त्यो भातसँग खाने हो। थोन्जान चिगे मासी अत्यो, थोन्जान चिगेको चाहिँ टेस्ट कस्तो छ भन्छ। अनि यहाँ चाहिँ नुन धेरै हालेछ भने के भन्नु पर्यो, चायो या चाम्निदा भनेर भन्नुपर्छ। अब यो चाहिँ यसको जवाफ दिँदाखेरि चाहिँ यो जुन हामीले चाहिँ सिनो कोरियन नम्बर पढाएका छौँ नि, के अरे सरी यो कोरियन नम्बर भन्दा पनि यो आयो अयो भन्ने जुन सिम्पल प्रेजेन्ट टेन्सको फर्मेट पढाएका छौँ, आयो अयो र बनिदा सुन्निदा, त्यो फर्मेट याद गर्नुभयो भने चाहिँ यहाँ के हुन्छ त सजिलो हुन्छ तपाईँलाई चाहिँ यो बनाउनलाई। जस्तै यहाँ चाहिँ सुरुमा के भनेको थियो भनेको छ भने मेप्ता, मेप्ता भन्ने भवलाई है, मेप्ता भन्ने भव छ, त्यसलाई हामी चाहिँ टेन्समा परिवर्तन गर्दाखेरि मेप्ता भनेको त पिरो हुनु, मेप्तालाई चाहिँ हामी पिरो छ भन्नलाई मेप्तालाई के बनाउँछौँ त मेवयो बनाउनु पर्ने हुन्छ। मेप्तालाई चाहिँ के बनाउनु पर्यो, मेप्ताको तलको ब हटेर है, मेप्ताको तलको ब हटेर आयो अयोमा जाँदा मेप्तालाई चाहिँ मेवयो बनाउनु पर्ने हुन्छ। मेवयो भनेको चाहिँ पिरो छ, यो आयो अयोबाट जाँदाखेरि यो चाहिँ मेप्तालाई चाहिँ हामी चाहिँ के बनाउन सक्छौँ भने बनिदा सुम्निदाबाट जाँदाखेरि यो चाहिँ मेप्तालाई चाहिँ के बनाउनु पर्ने हुन्छ, मेप सुम्निदा बनाउनु पर्ने हुन्छ, मेप सुम्निदा। ल है, यो जे लेख्दा नि हुन्छ। यहाँ खेकु मासी अतेयो भनेपछि अब यहाँ चाहिँ सरी यहाँ चाहिँ म अर्कैतिर गएको छु। यहाँ खेकु मासी अतेयो, केकको त गुलियो हुन्छ, यहाँ मेप्ता भन्ने भावको बनाउँदैछु। यहाँ मेप्ता भन्ने भावलाई चाहिँ मेवयो मेप सुम्निदा, मेप्ता पिरो हुनु, मेवयो पिरो छ, मेप सुम्निदा भनेको पनि के हो त पिरो हुनु है त। त्यसै गरी यहाँ चाहिँ थाल्दा, थाल्दा भनेको गुलियो हुनु, गुलियो हुनु। यसै फेरि यो मेप्ता भन्ने भावलाई चाहिँ मेवसयो भनेपछि पास्ट टेन्स जान्छ। हेर्नुहोस् त, मेप्तालाई चाहिँ के बनाइन्छ मेवसयो है, मेप्तालाई चाहिँ के बनायो मेवसयो भनेपछि के हुन्छ यो पास्ट टेन्स भन्छ। पिरो हुनुको पास्ट टेन्स के हुन्छ पिरो थियो। यसरी चाहिँ यो चेन्ज गर्न मिल्छ। मेवयो पिरो छ, मेपसुम्निदा पनि पिरो छ, मेवसयो भनेपछि फेरि के हुन्छ पिरो थियो भन्ने अर्थ लाग्छ। अब त्यसै गरी मेप्तालाई चाहिँ के बनाइँदो रहेछ भने मेवयो मेपसुम्निदा मेवसयो बनाएर जुन चाहिँ पिरो छ भन्दाखेरि मेप्ताको मेवयो मेपसुम्निदा यो चाहिँ प्रेजेन्ट टेन्समा भयो। अनि मेवसयो भनेपछि के हुन्छ त्यो पिरो थियो भन्ने अर्थ लाग्छ है त। यो मेप्तालाई चाहिँ मेवसयो भनेपछि यो के हो पिरो थियो भनेर यो चाहिँ के हुन्छ फेरि पास्ट टेन्स बन्छ मेवसयो है त। यसरी चाहिँ बनाउन सकियो। त्यसै गरी अर्को चाहिँ के छ भने यहाँ थाल्दा, थाल्दा भनेको गुलियो, यो आयो अयो जोड्दाखेरि थाल्दालाई थारायो भनाइन्छ, तल र छ भने पछाडि आयो थारायो, गुलियो हुनुको चाहिँ है थाल्दा गुलियो हुनु, थारायो भनेको चाहिँ गुलियो छ। अनि यसलाई चाहिँ पास्ट टेन्स बनाउँदा थारासयो बनाइन्छ। के बनाइँदो रहेछ थारासयो, गुलियो हुनुको के थियो त गुलियो थियो। पास्ट टेन्समा यसलाई चाहिँ थाल्दालाई के बनाइन्छ थारासयो, यो भनेको चाहिँ गुलियो हुनुको के थियो त गुलियो थियो भन्ने अर्थ लाग्छ। अनि यसलाई चाहिँ थारासयो गुलियो छ। अनि यो चाहिँ थाल्दाको थारायो भनेको पनि गुलियो, यसलाई चाहिँ बनिदा सुम्निदाबाट गयो भने तलको ल हटाएर थाल्दाले हामी के बनाउँछौँ थाम्निदा, थाम्निदा है थाम्निदा, गुलियो हुनुको चाहिँ के छ गुलियो छ। यो चाहिँ थारायो थाम्निदा यो चाहिँ फेरि थारासयो भन्ने चाहिँ गुलियो थियो भन्ने अर्थ लाग्छ। यो चाहिँ इम्पोर्टेन्ट छ, म त्यसरी भन्दैछु है। अब यहाँ हेर्नुहोस् त, खेकु मासी अत्यो, केकको स्वाद कस्तो छ भनेपछि के भयो? थारायो भन्न पनि पाइयो। थारायो भनेको गुलियो छ, थाम्निदा भनेको पनि गुलियो छ। केकु मासी अतेसयो भनेर फेरि पास्टमा सोध्यो भने केकको स्वाद कस्तो थियो भन्दाखेरि यो गुलियो थियो भन्दाखेरि थारासयो भनेर चाहिँ पास्टमा चाहिँ एन्सर पनि त्यसरी नै दिनु पर्यो है त। यो इक्जाममा चाहिँ लिसनिङमा पनि आउँछ, रिडिङमा पनि आउँछ, त्यही भएर चाहिँ यो फिनखानेमा रिडिङमा आउँछ भने लिसनिङमा धेरै जसो आउने कुरा हो, त्यही भएर म यो चाहिँ भन्दैछु है त। त्यसरी यहाँ सिधा भनेको अमिलो हुनु, सिधाको आयो अयोमा सिअयो बनाइन्छ है त। यो सिअयो सिधा भनेको अमिलो हुनु, यो सिधालाई के बनाइन्छ? सिअयो अमिलो छ भन्दाखेरि चाहिँ सिधालाई चाहिँ सिअयो बनाइन्छ। सिअयो है, सिअयो, सिअयो भनेको चाहिँ अमिलो छ, या त यसलाई चाहिँ सिम्निदा पनि बनाइन्छ। सिम्निदा, सिम्निदा र सिअयो भनेको के हो त? दुइटै अमिलो हुनु। अनि यसलाई चाहिँ पास्ट बनाउँदाखेरि के भनिन्छ? सियसयो भनेर भनिन्छ। जस्तै यहाँ लेमन मासी अतेसयो भनेपछि पास्टमा सोधेको छ भने के भन्नु पर्यो? सियसयो, के थियो? अमिलो थियो। अब यहाँ चाहिँ प्रेजेन्टमा छ, त्यही पनि यहाँ लेमन मासी अतेयो, लेमनको टेस्ट कस्तो छ भन्दाखेरि यो जोड्नु पर्यो सिअयो अमिलो छ, या त सिम्निदा भनेर पनि भन्न सक्नुहुन्छ। त्यसरी अर्को छ यहाँ चादा। चादा भन्ने भवलाई चाहिँ चादालाई चाहिँ आयो अयोबाट चाहिँ चादाको के बनाइन्छ त? चायो है। नुन चर्को छ भन्नाले हामी के भन्न सक्छौँ? चायो। चायो भनेको पनि के छ? चर्को छ। अनि चादा भन्ने भवलाई चाहिँ चाम्निदा पनि बनाइन्छ। चादालाई के पनि बनाइँदो रहेछ? चाम्निदा। चाम्निदा भनेको पनि चर्को हो। यसरी चाहिँ यो बनाइन्छ। अहिले फेरि पास्ट बनाउनलाई चासयो भनेर पनि भन्छ, तर यिनीहरूले चाहिँ छोटो तरिकाले बोल्दाखेरि चा पनि भन्छ है। कोरियनले ठाडो भाषा बोल्दा उम्सी चा भनेर भन्छ। खाना चाहिँ के छ? चर्को छ। यो चाहिँ छोटो तरिका ठाडो भाषामा बोल्दाखेरि यस्तो चा पनि भन्छ। ल, तपाईँको लिसनिङमा आउँदाखेरि चाहिँ खाली ठाउँमा भर्नुपर्ने चाहिँ यो कि प्रेजेन्ट टेन्समा कि पास्ट टेन्समा आउँछ होइन। त्यसरी यहाँ चाहिँ खेखु मासी अत्यो, केकको स्वाद कस्तो छ भन्दाखेरि अप्सनमा चाहिँ यो गुलियो भन्ने गुलियोलाई चाहिँ के भन्नु पर्यो? थारायो गुलियो छ, थाम्निदा गुलियो छ। अनि केकु मासी अतेसयो भन्ने चाहिँ सोध्यो भने चाहिँ थारासयो गुलियो थियो भनेर भन्नु पर्यो। त्यसरी लेमन मासी अत्यो, लेमनको टेस्ट कस्तो छ भन्छ होइन। लेमनको टेस्ट कस्तो छ भन्दाखेरि चाहिँ के भन्नु पर्यो भने यहाँ लेमनको टेस्ट कस्तो छ भन्दाखेरि चाहिँ के भन्नु पर्यो? यो चाहिँ कस्तो हुन्छ त? अमिलो हुन्छ है। अमिलो भनेको सिधा हो। लेमन मासी अत्यो, लेमनको स्वाद कस्तो छ भन्दा सिअयो अमिलो छ, या त सिम्निदा, यसलाई चाहिँ पास्ट टेन्स बनाउँदाखेरि सियसुम्निदा अमिलो थियो भन्न सकियो। या लेमन मासी अतेसयो कस्तो थियो भन्यो भने चाहिँ यसलाई पनि पास्टमा लिन सकिन्छ। त्यसै अर्को यहाँ चाहिँ के भनेको छ यहाँ तकपोकी। तकपोकी भनेको चाहिँ यो खाना हो, यो तक पिठोबाट बनाएको हुन्छ, के के कुराहरू मिक्स गरेको हुन्छ। तकपोकी मासी अत्यो, तकपोकीको टेस्ट कस्तो छ, स्वाद कस्तो छ भन्दाखेरि यो चाहिँ पिरो हुन्छ। पिरो छ भन्दाखेरि मेवयो या मेपसुम्निदा पिरो छ भन्न सकियो। पिरो थियो भन्दाखेरि मेवसुम्निदा मेवसयो भन्नुपर्ने हुन्छ है त। त्यसै अर्को यहाँ चाहिँ अन्तिममा चाहिँ के छ, थोन्जाङचिगे मासी अत्यो भन्छ। थोन्जाङचिगेको टेस्ट कस्तो छ भन्दाखेरि चाहिँ चायो चाम्निदा, चा यो ठाडो भाषामा हो। तपाईँले लेख्दाखेरि कि चायो चाम्निदा, चायो चर्को छ, चाम्निदा पनि चर्को छ भनेर भन्छ। यो लिसनिङमा नि आउँछ। चा भनेको ठाडो भाषामा प्रयोग गरिन्छ है त। यदि यसलाई पनि पास्टमा सोध्यो भने थोन्जाङचिगे मासी अतेसयो, थोन्जाङचिगेको टेस्ट चाहिँ कस्तो थियो भन्दाखेरि यो चाहिँ चासयो भनेर चाहिँ पास्टमा पनि के गर्न सकियो, जवाब दिन सकियो। ल, तपाईँले चाहिँ यो प्रश्न केमा चाहिँ सोधेको छ त्यही अनुसार चाहिँ जवाब दिनुपर्ने हुन्छ। अब तलतिर जाउँ। यहाँ चाहिँ अर्को ग्रामर आएको छ, यो आफोदा अफोदा है। मुनपप ग्रामरमा चाहिँ यो ग्रामर वानमा मुनपप वानमा चाहिँ के भनेको रहेछ भने आफोदा अफोदा भन्ने चाहिँ छ। यो आफोदा अफोदा भनेको चाहिँ यी हेर्नु भन्ने अर्थ लाग्छ। म एकछिन भन्छु, त्यसपछि केही इक्जाम्पलहरू गराइदिन्छु, ध्यान दिएर सुन्नुहोला। आफोदा अफोदा भनेको यी हेर्नु, कुनै काम गरी हेर्नु भन्ने अर्थ लाग्छ। यो चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दा आफोदा अफोदा नुन, आफोदा अफोदा भन्ने जुन ग्रामर छ त्यो चाहिँ फोङसाए फुच एक्सन भबमा जोडेर, यो चाहिँ विशेषणमा जोडिँदैन, एक्सन भबमा जोडेर अतन इरुल कुनै कामको सियङ परीक्षाको है, कुनै पनि कामको परीक्षाको सामा यो फोल्ते भन्छ। सामा भनेको चाहिँ परीक्षण गर्नु भन्छ है। सामा हे फोल्ते भनेको परीक्षण गरी हेर्दाखेरि है, कुनै पनि कामको चाहिँ यो सिएम सामा हे फोदा भनेको यो परीक्षण गरी हेर्नु भन्ने अर्थ लाग्छ। यो एउटै वर्ड हो। सिएम भनेको मात्रै चाहिँ इक्जाम भन्ने अर्थ लाग्छ। सिएम सामा हादा भनेको चाहिँ परीक्षण गर्नु भन्ने अर्थ लाग्छ। सिएम सामा हे फोल्ते भनेको परीक्षण गरी हेर्दाखेरि चाहिँ सायुङ हाम्दा प्रयोग गरिन्छ है। भन्न खोजेको यो आफोदा अफोदा भन्ने कुरा चाहिँ छ नि, त्यो चाहिँ एक्सन बममा जोडेर कुनै पनि कामको चाहिँ के गर्दा परीक्षण गर्दाखेरि प्रयोग गरिन्छ भनेर भन्छ है। त्यसै गरी थारुन सारामेगे अर्को व्यक्तिलाई है, थारुन सारामेगे अर्को व्यक्तिलाई सिधो हाल खसुल भनेको चाहिँ सिधो आधा भनेको चाहिँ प्रयत्न गर्नु है, प्रयास गर्नु अथवा प्रयास गर्ने कुराको खुन्यु हाल्ते, खुन्यु हादा भनेको सिफारिस गर्नु, खुन्यु हाल्तेनुन सिफारिस गर्दाखेरि चाहिँ यो आ फोसेयो यी गरी हेर्नुहोस् भन्ने चाहिँ खुसङ्गुरो भनेको चाहिँ संरचनाको रूपमा छुरो पराए सुइन्दा भनेको चाहिँ प्रयोग गरिन्छ भनेर भनेको चाहिँ छ। भन्न खोजे के रहेछ भने आफोता अफोता भन्ने कुरा चाहिँ थोङसायो फुछ्यायो भनेको चाहिँ एक्सन भबमा जोडेर अतन इरुल सीमा सिएम सीमा हेफोल्ते भनेको चाहिँ कुनै पनि कामको के गर्दा परीक्षण गर्दा वा तुलना गर्दा पनि भन्न पाइन्छ। यो चाहिँ कुनै पनि कामलाई चाहिँ परीक्षण गरी हेर्दा या त त्यसलाई चाहिँ तुलना कम्पेयर गरेर हेर्दाखेरि पनि के गर्न सकिन्छ, यसको प्रयोग गरिन्छ र एउटा त्यस्तो अवस्थामा प्रयोग गरिन्छ। अर्को चाहिँ थारुन सारामेगे भनेको अर्को व्यक्तिलाई, दोस्रो पक्षलाई, अरू कुनै व्यक्तिलाई चाहिँ सिधो हाल खसुल भनेको चाहिँ यो प्रयास गर्ने कुरा, अरू कुनै पनि व्यक्तिलाई चाहिँ यो प्रयास गरिरहेको कुरा, कुनै पनि व्यक्तिले प्रयास गर्न खोज्दैछ भने उसले प्रयास गर्ने कुराको बारेमा चाहिँ त्यो प्रयास गरिरहेको कुरालाई चाहिँ के गर्दाखेरि भन्दा सिफारिस गर्दाखेरि, खुन्यु हाल्दै सिफारिस गर्दाखेरि चाहिँ उसलाई के भनेर भनिन्छ भने आफोसे अफोसे भनेर चाहिँ यो गरी हेर्नुहोस् भन्ने खुसङहरू संरचनाको रूपमा छुरो प्राय चाहिँ सुइन्दा भनेको प्रयोग गरिन्छ। भन्न खोजेको चाहिँ के रहेछ भने यो आ अ फोदा भनेको चाहिँ सरी यो फोदा मात्रै आयो भने, यदि ग्रामरमा चाहिँ के आयो भने चाहिँ फोदा मात्रै आयो भने चाहिँ भन्दा भन्ने अर्थ लाग्छ। यो चाहिँ कुनै कुरालाई चाहिँ कम्पेयर गर्दाखेरि प्रयोग गरिन्छ। यो कुरा यहाँ भनेको चाहिँ छैन है। जस्तै कोरिया भन्दा नेपाल के छ, सुन्दर छ, अथवा चाहिँ नेपालभन्दा कोरियामा विकास धेरै छ, त्योभन्दा यो मान्छे चाहिँ सानो छ ठुलो छ भन्दाखेरि हामी चाहिँ दुईटाको तुलना गर्दाखेरि फोदाको मात्रै प्रयोग गर्छौँ। तर एक्सन भर्बमा आ अ फोदा जोड्यो भने चाहिँ त्यो के हुन्छ भने यो कुनै पनि गरिरहेको कामको परीक्षण गरी हेर्दाखेरि है, कुनै पनि काम गरिरहेछ त्यसलाई चाहिँ कसरी गर्ने भनेर चाहिँ त्यसको परीक्षण गरी हेर्दाखेरि प्रयोग गरिन्छ। या त अर्को व्यक्तिलाई, यो चाहिँ कुनै अर्को व्यक्तिलाई चाहिँ प्रयास गर्नुपर्ने कुराको यो चाहिँ सिफारिस गर्दाखेरि यसको प्रयोग गरिन्छ। अथवा सिफारिस गर्नुपर्ने अवस्थामा चाहिँ है, कुनै पनि व्यक्तिले केही कामको प्रयास गरिरहेछ, तपाईँले यसरी गरेर हेर्नुहोस् भनेर चाहिँ उसलाई चाहिँ सल्लाह सुझाव दिँदाखेरि सिफारिस गर्दाखेरि चाहिँ यो आ अ फोदालाई चाहिँ आ अ फोस्यो गरी हेर्नुहोस् भन्ने चाहिँ संरचनाको रूपमा प्रायः चाहिँ के गर्नुहोस् त यो लेखिरिन्छ भनेर भनेको छ। अब तपाईँले यसरी बुझ्दाखेरि के बुझ्नु होला भन्दा आ अ फोदा भनेको चाहिँ यी हेर्नु, कुनै काम गरी हेर्नु भन्ने अर्थ लाग्छ है। सामान्य तरिकाले बुझ्नुभयो हुन्छ। त्यो चाहिँ माथिको यो चाहिँ यो डिटेलमा पढ्नु चाहिँ पर्दैन, ट्याक्कै त्यसको अर्थ के आउँछ त्यो अर्थ मात्रै पढ्नुभयो हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, कस्तो अवस्थामा आ अ फोदाको प्रयोग गरिन्छ, कस्तो अवस्थामा आ फोदा, कस्तो अवस्थामा अ फोदा प्रयोग गरिन्छ भनेर चाहिँ यहाँ चाहिँ सिकाउन खोजेको छ। बरु यो कुरा इम्पोर्टेन्ट हुन्छ। हेर्नुहोस् त, यदि भिएसटीको अन्तिम भोवेल आ र वा आउँदा आ फोदाको प्रयोग गरिन्छ। जस्तै खादा भनेको जानु, खादालाई के बनायो खा फोदा, जानुको गई हेर्नु, खा फोसेयो भनेपछि के हुन्छ फेरि गई हेर्नुहोस् भन्ने अर्थ लाग्छ है। हानबन खा फोसेयो भनेको एकपल्ट गई हेर्नुहोस् भनेको है। त्यसरी इक्ता भनेको पढ्नु, इक्तालाई के भनेको इल्ग फोसेयो, पढ्नुको चाहिँ पढी हेर्नुहोस्, इल्ग फोदा भनेको चाहिँ पढी हेर्नु, कस्तो छ एकपल्ट पढेर हेर्नुहोस् न भन्छौँ नि, त्यो इल्ग फोसेयो पढेर हेर्नुहोस् है। भन्न खोजेको चाहिँ के हो भने मलाई चाहिँ यो इक्जाममा कस्तो कुरा आउँछ भन्ने चाहिँ थाहा भएन, कस्तो कस्तो प्रश्न आउँछ त्यसको बारेमा मलाई थाहा छैन भनेर एउटा साथीले भन्दाखेरि यस्तो खालको क्वेसन आउँछ भनेर चाहिँ एकपटक यो किताब पढेर हेर्नुहोस् न भनेर उसलाई के गर्दाखेरि सिफारिस गर्दाखेरि प्रयोग गर्नु पर्यो। त्यसरी यहाँ चाहिँ हादा भन्ने भवलाई के बनाइन्छ, हे फोदा बनाइन्छ।
छना हादालाई चाहिँ के बनाइँदो रहेछ? छना हे फोदा, फोन गरी हेर्नु। मात्रै भिएसटीको पछाडि चाहिँ आ फोदा भनेपछि गरी हेर्नु भन्ने अर्थ लाग्छ। अनि त्यसलाई चाहिँ फोदा भन्ने भावलाई चाहिँ सेउ सेउ भनिसकेपछि नुहोस् भन्ने अर्थ लाग्यो। त्यसलाई चाहिँ फेरि के गर्नु पर्यो? परिवर्तन गर्नु पर्यो। जस्तै यहाँ चाहिँ आ खादा भन्ने भावलाई चाहिँ खा फोदा गई हेर्नु भन्ने अर्थ लाग्छ भने खा फोस्यो भनेपछि के हुन्छ? गई हेर्नुहोस् भन्ने अर्थ लाग्यो। अनि आ यो इक्ता भनेको पढ्नु, इक्तालाई चाहिँ इल्ग फोदा भनेको पढी हेर्नु हो भनेपछि इल्ग फोस्यो भनेपछि के हुन्छ? पढी हेर्नुहोस् भन्ने अर्थ लाग्छ। छना हादा, छना हादा भन्ने भावलाई चाहिँ छना हे फोदा फोन गरी हेर्नु भन्ने अर्थ लाग्छ। छना हे फोस्यो भनेपछि के हुन्छ? फोन गरी हेर्नुहोस् भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ मान्दुल्दा, मान्दुल्दा भन्ने भावलाई चाहिँ के बनायो? मान्दुर फोस्यो बनाइ हेर्नुहोस्। यहाँ चाहिँ यो हादा गर्नु, गर्नु भन्ने भावलाई चाहिँ हे फोस्यो गरी हेर्नुहोस्। खादा जानु, खा फोस्यो भनेको गई हेर्नुहोस्। यसरी चाहिँ के बनाएको छ, यही इक्जाम्पलहरू दिएको चाहिँ छ। म यसको थप अभ्यास चाहिँ गराउँछु अहिले। यहाँ के भनेको छ? थोन्जान चिगे छोगुम मेप्चिमान मासिसयो भनेर भनेको छ। थोन्जान चिगेका यो थोन्जाङ ग्रेभी चाहिँ अथवा थोन्जाङ भन्ने चाहिँ सुप छ, त्यो चाहिँ छोगुम मेप्चिमान अलिकति पिरो भए तापनि मासिसयो मिठो हुन्छ। थोन्जाङ चिगे रोल, थोन्जाङ चिगे चाहिँ मान्दुरो फोस्यो बनाइ हेर्नुहोस् भनेर भनेको छ। यो थोन्जाङ चिगे भन्ने जुन खाना छ त्यो चाहिँ अलिकति के हुन्छ? पिरो भए तापनि मिठो हुन्छ, एकपटक त्यो बनाएर हेर्नुहोस् भनेर चाहिँ भनेको चाहिँ छ है। थोन्जाङ चिगेका, थोन्जाङ चिगे भनेको यहाँ चाहिँ यो भातसँग खाने एक प्रकारको के हो त? भटमास हालेको चाहिँ सुप हो, त्यो चाहिँ झोल सुप हो। त्यो चाहिँ के हुन्छ अरे? छोगुम मेप्चिमान अलिकति पिरो भए तापनि के हुन्छ त? मासिसय मिठो हुन्छ। थोन्जाङ चिगे रोल, त्यो थोन्जाङ चिगे मान्दुल्ला भन्ने भावलाई चाहिँ मान्दुरो बस्यो बनाइ हेर्नुहोस् भनेर भनेको छ। अर्को यी खेम यो गेम छङमाल साँच्चै छेमिसयो भनेको एउटा छ रमाइलो छ। यी खेमी छङमाल छेमिसय यो गेम साँच्चै रमाइलो छ। हानबन एकपटक हादा भन्ने भावलाई के बनायो त? हे बस्यो एकपटक गरी हेर्नुहोस् भनेको छ। त्यसै गरी छिप भनेको घर, छिप खुवानुन गसुल घर खोज्ने कुरा चाहिँ सुप्ची आनायो सजिलो चाहिँ छैन। घर खोज्नु कुनै ठाउँमा बस्नु पर्यो भने, खोज्नु पर्यो भने त्यो खोज्नलाई के हुन्छ? गाह्रो हुन्छ। त्यही भएर यहाँ चाहिँ छिप खुवानुन गसी घर खोज्ने कुरा सुप्ची आनायो सजिलो छैन। खुरम त्यसो भए चाहिँ फुदुसान भनेको चाहिँ फुदुङसान भनेको चाहिँ रियल इस्टेट, जहाँ चाहिँ घर जग्गा सम्बन्धी कारोबार गर्ने ठाउँलाई चाहिँ फुदुङसान भन्छ। यसले चाहिँ कुनै घरहरू जग्गा जमिनहरू चाहिँ किनबेच गर्नु पर्यो भने अथवा त्यसलाई चाहिँ भाडोमा लगाउनु पर्यो भने, भाडामा लगाउनु पर्यो भने, रेन्टमा लगाउनु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ यो ठाउँमा गयो भने चाहिँ हामीले के गर्न पाउँछौँ? सजिलै यहाँबाट परामर्श अथवा सहयोग पाउन सक्छौँ। गा भन्ने व्यक्तिले के भन्छ? छिबुल खुवानुन गसी सुप्ची आनायो भन्छ। घर खोज्ने कुरा गाह्रो छैन भनेर भन्दा उसले के भन्छ? खुरम त्यसो सरी यो सुप्ची आनायो भनेको सजिलो छैन, घर खोज्नलाई सजिलो छैन, गाह्रो छ भन्दाखेरि उसले के भन्छ? खुरम त्यसो भए फुदुङसाने, फुदुङसान भने चाहिँ रियल इस्टेटमा खाबोसे गइ हेर्नुहोस् भनेर भनेको चाहिँ छ। ल अब यहाँ चाहिँ सबैभन्दा यहाँ चाहिँ सिकाउन खोजेको कुरा के रहेछ भने आ अ फोदा भन्ने चाहिँ छ। यो तपाईँले चाहिँ यो आ अ फोदा भन्ने जुन ग्रामर छ यो चाहिँ यी हेर्नुहोस् भनेर चाहिँ नेपालीमा बुझ्नलाई त के छ, सजिलो चाहिँ छ, तर यसको गाह्रो पक्ष भनेको कस्तो अवस्थामा आ जोड्ने, कस्तो अवस्थामा अ जोड्ने, कस्तो अवस्थामा ए जोड्ने भन्ने नै चाहिँ गाह्रो हुन्छ। त्यही भएर म यो त्योसँग सम्बन्धित केही मिनिङहरू दिन्छु, तपाईँलाई अझै के हुन्छ थप अभ्यास हुन्छ, एकछिन हेर्नु होला यहाँ। जस्तै हेर्नुहोस् त, यदि भिएसटीको अन्तिम भोवेल आरओ आउँदा के जोडिन्छ? आफोदा जोडिन्छ भनेर भनेको छ माथि। भिएसटीको अन्तिम भोवेल आरओ आउँदा के जोडिन्छ? आफोदा जोडिन्छ भनेर भनेको छ। जस्तै यहाँ चाहिँ आरओ आउँदा है, आर ओ आयो भने चाहिँ भिएसटीको अन्तिम भोवेल आरओ आउँदा के जोडिन्छ? आफोदा। हामीले आयो अयो पहिला पढेका छौँ, त्यसकै आधारमा यहाँ बनाउने हो, सजिलो हुन्छ। त्यसैले यहाँ खादा भन्ने भएकोलाई के बनाइन्छ? खाफोदा। खाफोदा भनेको चाहिँ गई हेर्नु भयो। अनि खाफोदालाई चाहिँ यो खाफोसेयो बनायो भने, खाफोसेयो बनायो भने गई हेर्नुको के हुन्छ त? फेरि गई हेर्नुहोस् भन्ने अर्थ लाग्छ है त। त्यसै गरी यहाँ चाहिँ अर्को जस्तै यहाँ चाहिँ मक्ता भन्ने भव हुन्छ है। मक्ता भन्ने भवलाई चाहिँ के बनाउनु पर्यो? मक्ता भन्ने भव हुन्छ। मक्ता भन्ने भवलाई चाहिँ मक्ताको दा हटाउँदा अन्तिममा के हुन्छ त? म, तल के आउँछ? ग आउँछ। त्यस्तो अवस्थामा पछाडि अयो जस्ताको तस्तै जोडिन्छ। मग फोदा भन्ने अर्थ लाग्छ। मग फोदा भनेको खानुको के रहेछ? खाइ हेर्नु भयो। अब मक्तालाई चाहिँ मग बोसेयो भन्यो भने है, मक्तालाई चाहिँ के बनायो? मग बोसेयो भनेपछि के हुन्छ फेरि? के भयो? खाइनुहोस्। यसरी चाहिँ तपाईँले कस्तो अवस्थामा आयो जोड्ने, कस्तो अवस्थामा अयो जोड्ने भन्ने कुरा चाहिँ छुट्याउनु पर्ने हुन्छ। त्यो चाहिँ अलिकति यो ग्रामरको चाहिँ गाह्रो भनेको कस्तो अवस्थामा आ अ य जोड्ने भन्ने मात्रै हो। त्यो बाहेक अरू चाहिँ के छ? सजिलो छ। अर्थ पनि सजिलै चाहिँ यी हेर्नु, कुनै काम गरी हेर्नु भन्ने अर्थ लाग्छ। त्यो चाहिँ के छ त? सजिलो छ, त्यो गाह्रो चाहिँ छैन है। सुरुमा हामी यो भिएसटी प्लस आ अ फोदा कस्तो अवस्थामा आ अ जोड्ने? यदि भिएसटी को अन्तिम भोवेल आ र व आउँदा के जोडिन्छ? आ फोदा जोडिन्छ है। यो आ अ फोदा हामीले जोड्नु पर्नेछ। कस्तो अवस्थामा आ फोदा जोड्ने, कस्तो अवस्थामा अ फोदा जोड्ने भन्ने बारेमा भिएसटी को अन्तिम भोवेल के आउँदा? आ र व आउँदा। यदि भिएसटीमा चाहिँ आ र व आएमा है, जब हामी दा हटाउँछौँ, दा हटाइसकेपछि अन्तिममा आ र ओ मात्रै छ भने त्यस्तो अवस्थामा हामी के जोड्छौँ भने आ फोदा जोड्छौँ है। दा हटाइसकेपछि अन्तिममा चाहिँ आ र ओ मात्रै आउँछ भने त्यस्तो अवस्थामा हामी चाहिँ आ फोदा जोड्छौँ। जस्तै यहाँ सादा, सादाको दा हटाउँदा अन्तिममा यहाँ के आयो? सा। अनि चाहिँ आ छ भने हामी आ फोदा, सादाको के हुँदो रहेछ? सा फोदा। किन्नुको के भयो त? किन हेर्नु भन्ने अर्थ लाग्छ। त्यसै गरी अर्को चाहिँ ओदा, ओदा भनेको आउनु, ओदाको दा हटाउँदा अन्तिममा ओ छ, ओ छ भने हामी चाहिँ के गर्छौँ? अन्तिम भोवेल आ र ओ आउँदा आ फोदा, ओदालाई चाहिँ के बनाउँछौँ? वा फोदा, वा फोदा भनेको आउनुको आई हेर्नु है। त्यसै गरी आन्दा है, आन्दा भनेको चाहिँ यहाँ चाहिँ अन्तिममा न र ज आए पनि अन्तिम भोवेल आ छ, यो कन्सोनेन्ट आएर चाहिँ आएको अवस्थामा त्यस्तो अवस्थामा जस्ताको जस्तै आ फोदा जोडिन्छ। आन्दालाई हामी के बनाउनु पर्यो? आन्जा फोदा, बस्नुको के हेर्नु? बसी हेर्नु भन्ने अर्थ लाग्छ है। आन्दा भनेको बस्नु, आन्जा फोदा बसी हेर्नु। त्यसै यहाँ चाहिँ यो आ र ओ को अवस्थामा, यो यस्तो अवस्थामा के जोडिन्छ? आफोदा, साफोदा किन हेर्नु, आफोदा आई हेर्नु, आन्जा फोदा बसी हेर्नु। यो चाहिँ यो आ र ओलाई यस्तो अवस्थामा प्रयोग गरिन्छ। फेरि अब चाहिँ अ, कस्तो अवस्थामा अफोदा जोडिन्छ? अफोदा कस्तो अवस्थामा जोडिन्छ भने अन्तिम भोवेल है, अन्तिम भोवेल के आउँदा? अ, अ आउँदा, यो उ आउँदा, अर्को आदि हो, यो अ आयो भने अनि त्यसपछि अर्को यस्तो उ आयो भने अनि त्यसपछि यो आदिवाला उ छ, यो आयो भने त्यस्तो अवस्थामा के जोडिन्छौँ? अफोदा जोड्छौँ। जस्तै यहाँ चाहिँ सदा भनेको चाहिँ उभिनु भन्ने अर्थ लाग्छ। सदा भनेको उभिनु, सदालाई सफोदालाई स फोसेयो अथवा सफोदालाई चाहिँ सदालाई चाहिँ सफोदा, उभिनुको उभि हेर्नुहोस् भन्ने अर्थ लाग्छ अथवा उभि हेर्नु भन्ने अर्थ लाग्छ। त्यसै अर्को यहाँ चाहिँ जुदा, जुदा भनेको के गर्नु त? दिनु। जुदालाई चाहिँ के बनाइन्छ? जुफोदा, जुदालाई चाहिँ ज्वफोदा बनाइन्छ, सरी जफोदा, दिनुको दि हेर्नु। जुदा भन्ने भवमा चाहिँ जब ठुलो उ आउँछ नि, उको पछाडि अ जोडिन्छ, जयो बनाउँथ्यो नि, जुदालाई चाहिँ जफोदा, दिनुको चाहिँ दि हेर्नु भन्ने अर्थ लाग्छ। त्यसरी आदि उ आयो भने है, आदि उ आयो भने जब चाहिँ यो आदि मात्र उ छ त्यस्तो अवस्थामा आयो भने हामी चाहिँ त्यसलाई के गर्नुपर्छ हेरौँ। जस्तै यहाँ सुदा भनेको के गर्नु? लेख्नु। सुदा भन्ने भवलाई हामी चाहिँ सफोदा बनाउँछौँ, लेख्नुको लेखिहाल्नु। जस्तै यहाँ चाहिँ कुदा, कुदा भनेको अफ गर्नु, तल आदि उ आउँछ नि, कुदा भन्ने त के हो त? यो आदि हो नि। कुदालाई चाहिँ क फोदा, यो बन्द गर्नु अथवा अफ गर्नुको अफ गरिहेर्नु, बन्द गरिहेर्नु। यो चाहिँ लाइट हो, लाइट अफ गर्नु अथवा कुनै कुरा निभाउनु, बन्द गर्नु भन्दाखेरि प्रयोग गरिन्छ, यसरी प्रयोग गरिन्छ। त्यसै हादा भन्ने भवलाई चाहिँ के बनाइन्छ? हे फोदा बनाइन्छ भनेको छ। हादा भन्ने भवलाई चाहिँ जस्तै इरादा, इरादा भनेको काम गर्नु, हादा भन्ने भावलाई हेफोदा, इरेफोदा भनेपछि काम गर्नुको के भयो त? काम गरी हेर्नु भन्ने अर्थ लाग्छ। त्यसै मारादा, मारादा भनेको के रहेछ? कुरा गर्नु। मारादालाई मारे फोदा है, मारादालाई चाहिँ के रहेछ? मारे फोदा, कुरा गर्नुको के रहेछ? कुरा गरी हेर्नु। यसरी चाहिँ हादालाई हेफोदा बनाइन्छ। आ र उ आउँदा चाहिँ, आ र उ आउँदा के जोड्ने? आफोदा, औ आउँदा अफोदा, हादालाई हेफोदा, इलाई हटाएर चाहिँ, इलाई हटाएर यफोदा बनाइन्छ। जस्तै यहाँ चाहिँ, जस्तै हामी मासिदा भन्ने भाव छ नि, मासिदा भन्ने भाव आउँछ। मासिदा भनेको के गर्नु? पिउनु। मासिदालाई मास्य फोदा भनिन्छ। मास्य फोदा पी हेर्नु। जस्तै खिदारिदा पर्खिनु, खिदारिदाको दा हटाउँदा अन्त्यमा खिदारी आउँछ नि, री, खिदारीलाई रिय बनाइन्छ। खिदारिय फोदा पर्खिनुको के गर्नु? पर्खी हेर्नु भन्ने अर्थ लाग्छ। खङ्गु हादा, हादा भन्ने भावलाई के बनाउने? खङ्गु हादा भन्ने भावलाई खङ्गु हे फोदा, अध्ययन गर्नुको अध्ययन गरी हेर्नु है। अब यहाँ चाहिँ फोस्यो भने चाहिँ नुहोस् भयो, कुनै काम गर्नुहोस् भयो, अनि मात्र फोदा भनेपछि गर्नु भन्ने अर्थ लाग्यो। यसरी बनाइन्छ यसलाई। अब त्यसरी यहाँ हामीलाई चाहिँ केही अभ्यास गराउन खोजेको छ, केही इक्जाम्पलहरू दिइरहेछ। फोगिवा खाची मुन्चाङ अन्साङ आस्यो भनेको छ यहाँ। फोगिवा खाची भनेको उदाहरण जस्तै मुन्चाङ अन्साङ आस्यो वाक्य चाहिँ के गर्नुहोस् त? पुरा गर्नुहोस् भनेर भनेको चाहिँ छ यहाँ। खेङ्जु, खेङ्जु भनेको ठाउँको नाम हो। खेङ्जु, खेङ्जु भन्ने ठाउँ चाहिँ युचक्ची मानायो भनेको ऐतिहासिक कुराहरू धेरै छ। युचक्ची भनेको ऐतिहासिक कुराहरू है। युचक्चीका मानायो भनेको ऐतिहासिक कुराहरू धेरै छ। हानबन खाबोस्यो एकपटक गई हेर्नुहोस्। खादा भन्ने भावलाई के भयो त? खाबोस्यो गई हेर्नुहोस् भन्यो। त्यसरी यहाँ चाहिँ अर्कोले के भन्छ? यी उन्दोङा, यो स्पोर्ट्स सुज है। यो चाहिँ उन्दोङा भनेको चाहिँ स्पोर्ट्स सुज, खेल खेल्दा अथवा गेम गर्दा, गेम खेल्दाखेरि चाहिँ प्रयोग गर्ने, एक्सर्साइज गर्दाखेरि लगाउने जुत्ता। यी उन्दोङा, यो चाहिँ यो उन्दोङा, यो चाहिँ उन्दोङा भनेको एउटा यो स्पोर्ट्स सुज चाहिँ के छ? खाबेप्ता हलुको हुनु, खाबेपको हलुको र छुवायो राम्रो छ है। यो चाहिँ जुन चाहिँ स्पोर्ट्स सुज छ नि, यो चाहिँ के छ अरे? खाबेपको हलुको पनि छ र हलुका पनि छ र के पनि छुवायो राम्रो छ। यो चाहिँ हलुका र राम्रो छ भनेपछि हानबन एकपटक, यो चाहिँ जुत्ताहरू लगाउनुलाई हामी के भन्छौँ? सिन्दा। सिन्दालाई के भन्नु पर्यो? सिन बोसेयो भन्नु पर्यो है। सिन्दा भन्ने भावलाई हामी के भन्छौँ? सिन बोसेयो। जुत्ता चप्पल लगाउनु भनेको चाहिँ के हो त? सिन्दा। त्यही भएर यहाँ चाहिँ यी हुन्दोङा खाबेपको छुवायो, यो स्पोर्ट्स सुज चाहिँ हलुका र राम्रो छ, त्यही भएर हानबन एकपटक सिन्दा भन्ने भावलाई के भन्नुपर्छ? सिन बोसेयो। सिन्दा भन्ने भावलाई के बनाउनु पर्यो? सिन बोसेयो। ल, लगाउनुको के रहेछ? लगाइ हेर्नुहोस् भयो। त्यसै अर्कोले के भन्छ भने सुखी भनेको स्की है। यो चाहिँ हिउँमा खेल्नेले चाहिँ स्कीलाई चाहिँ सुखी भन्छ। सुखी थानुन गसी, यो स्की खेल्ने कुरा, स्की चढ्ने कुरा चाहिँ छेमिसयो, रमाइलो छ है। हानबन एकपटक के गरिन्छ? यो चाहिँ सुखी थादा हुन्छ नि, सुखीरुल थादा भन्ने भएकोले चाहिँ हानबन एकपटक थादालाई चाहिँ के बनाउनु पर्यो? था बोसेयो। चढ्नुको चाहिँ था बो सेयो, चढ्नुको के रहेछ? चढी हेर्नुहोस् भनेर भन्नु पर्यो है त। त्यसै अर्को यहाँ चाहिँ के रहेछ भने यी छेकुल यो किताब, यी छेकी यो किताब छङमाल साँच्चै छेमिचयो भनेको के रहेछ? रमाइलो छ। यो किताब साँच्चै रमाइलो छ। रमाइलो छ भने हानबन एकपटक चाहिँ इक्ता भन्ने भावलाई चाहिँ के भन्नु पर्यो? इल्क भोसेयो। एकपटक के गर्नुहोस् त? पढेर हेर्नुहोस्, इल्क भोसेयो। ल, यसरी चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ है त। यहाँ चाहिँ के भन्नु पर्यो भने यी उन्दोङ्गा खाबेको छुवायो, यो स्पोर्ट्स सुज हलुका र राम्रो छ, हानबन एकपटक सिनोबोस्यो लगाइ हेर्नुहोस् भनेको यहाँ। सुखी थानुन गसी, यो चाहिँ स्की चढ्ने कुरा छेमिसयो रमाइलो छ, हानबन एकपटक थाबोस्यो चढी हेर्नुहोस्। यी छेकी छङमल छेमिसयो, यो किताब साँच्चै रमाइलो छ, हानबन एकपटक के गर्नुहोस् त? इल्क बोस्यो पढी हेर्नुहोस् भनेर यसरी भनेको चाहिँ छ। ल, यसरी नै बनाउने हो यो। त्यसै अर्को चाहिँ छ यहाँ खुरिम फोगु चित्र हेरेर फोग्युवा खाच्छी उदाहरण जस्तै थेवा यो बस्यो वार्तालाप गरी हेर्नुहोस् भन्छ। यो चाहिँ चित्र हेर्ने अनि उदाहरण जस्तै यहाँ चाहिँ के छ? वार्तालाप गरेर हेर्ने भन्छ। यहाँ सुरुमा यहाँ चाहिँ पिज्जा मपको सिपयो भन्छ। पिज्जा भनेको चाहिँ पिज्जा, पिज्जा मकको सिपयो भन्छ, पिज्जा खान चाहन्छु भन्छ।
अब यहाँ चाहिँ आफूभन्दा सिनियर व्यक्ति छ भने खानु भन्ने भावलाई चाहिँ थुसिदाको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ फिजारुल थुस्या बोसेयो भन्नु होला है त। यहाँ फिजारुल थुस्या बोसेयो, यो फिजा खाइ हेर्नुहोस्, यी फिजारुल थुस्या बोसेयो, थुस्या बोसेयो, खाइ हेर्नुहोस् भनेर भन्नु पर्यो। खफिगा मासिदा, कफी मासिदालाई चाहिँ यहाँ चाहिँ छामी वायो भनेको निन्द्रा लाग्यो। एउटा व्यक्तिलाई के भन्छ? छामी वायो, निन्द्रा लाग्यो भन्छ। छामी ओदा भनेको चाहिँ निन्द्रा आउनु हो। यहाँ छामी वायो भनेको निन्द्रा लाग्यो। निन्द्रा लाग्यो भनिसकेपछि उसले के भन्छ? कफी मास्य बस्यो। कफी खायो भने निन्द्रा लाग्दैन नि होइन। मासिदालाई के बनाउनु पर्यो? मास्य बस्यो। कफीरुल मास्य बस्यो, कफी खाइ हेर्नुहोस् भनेको यहाँ। अर्कोले के भन्छ? लामेन नमु चायो। लामेन भनेको चाहिँ चाउचाउ, नमु चायो भनेको धेरै चर्को छ। लामेनी नमु चायो, चाउचाउ धेरै चर्को छ भन्दाखेरि चर्को छ भने चाहिँ अलिकति के गर्नु पर्यो? पानी हाल्नु पर्यो। त्यही भएर यहाँ चाहिँ मुरुल छोगुम नह बस्यो है। मुरुल भनेको पानी, मुरुल छोगुम नह बस्यो, पानी अलिकति हाल्नुहोस् अथवा पानी अलिकति हाली हेर्नुहोस् भन्छ यहाँ। फिबिम्फापुल मान्दुल्ला, फिबिम्फा मान्दुल्ला भनेको चाहिँ फिबिम्फाप खानेकुराको नाम हो, त्यो चाहिँ मान्दुल्ला भनेको बनाउनु। हाङ्गु उम्सेकुल मान्दुलको सिफयो भन्छ यहाँ। हाङ्गुक उम्सेकुल मान्दुलको सिफयो भनेको कोरियन खाना बनाउन चाहन्छु भन्छ यो केटी मान्छेले। त्यसै उसले के भन्छ? फिबिम्फापुल मान्दुर पोस्यो, फिबिम्फाप बनाएर हेर्नुहोस् भनेर भन्छ यहाँ। जस्तै फिजा मक्को सिफयो भनेको फिजा थुस्यो बस्यो, फिजा चाहिँ के गर्नुहोस् त? खाइ हेर्नुहोस् भनेको है त। अब यहाँ थेवा वार्तालाप चाहिँ एकमा यहाँ खानेकुरा छ, यो पक्कै पनि सोखोगी होला होइन। यहाँ चाहिँ के भनेको छ भने वा इगे मुसुन उम्सिगियो थारासी मान्दुरसयो भने चाहिँ सोधेको छ। वा भनेको वा, इगे यो चाहिँ मुसुन उम्सिगियो कुन खाना हो भन्छ। थारासीका मान्दुरसयो थाराजीले बनाउनु भएको हो भन्छ है त। थायाले के भन्छ? वा इग मुसुन उम्सिगियो यो के खाना हो अथवा कुन खाना हो, थारासीका मान्दुरसयो थाराजीले बनाउनु भएको हो भन्छ। यहाँ उसले के भन्छ? ने हजुर फुलगोगी हो भनेको फुलगोगी हो है। फुलगोगी भनेको यो चाहिँ पोलेर खाने गाईको मासु हो है त। जुन खासैलाई चाहिँ फुलगोगी भनेको चाहिँ आगोमा पोल्ने खालको चाहिँ जुन चाहिँ हड्डी नभएको मासु, जुन पोलेर खान मिल्ने मासु हुन्छ नि, त्यस्तो मासुलाई फुलगोगी भन्दो रहेछ। त्यो प्रायः के हुन्छ भने गाईको नै हुन्छ है त। बङ्गुरको फेरि चाहिँ सामग्यपसाल हुन्छ है, फरक फरक जस्तो लाग्छ। यो चाहिँ तपाईँले गाईको मासु भनेर चाहिँ बुझ्नुभयो हुन्छ अथवा यो चाहिँ पोलेर खान मिल्ने मासु भनेर बुझ्नुभयो हुन्छ। ने फुलकोकी हो, हजुर फुलकोकी हो, हानबन मग बस्यो, एकपटक खाइ हेर्नुहोस् भनेर भन्छ है। तपाईँले अब कोरियामा आइसकेपछि गाई खान्छु भन्न पनि पाइयो, खाँदैन भन्न नि पाइयो, आफ्नो इच्छाअनुसार। यहाँ चाहिँ लिगल छ खानेको लागि, खाँदैन भन्नेको लागि खानै पर्छ भन्ने चाहिँ छैन है त। ने फुलकोकी हो, हजुर फुलकोकी हो, हानबन मग बस्यो, एकपटक के खाइ हेर्नुहोस् भन्छ यहाँ। उसले फेरि सोध्छ फुलगोगी एउरी भप अदिएस फेवसयो भन्छ। फुलगोगी भनेको चाहिँ मासुको नाम भइहाल्यो, अनि एउरी फप भनेको चाहिँ त्यसलाई पकाउने तरिका, अदिएस फेवसयो कहाँ सिक्नु भएको हो भन्छ है त। फुलगोगी एउरी फप अदिएस फेवसयो, फुलगोगी बनाउने तरिका कहाँबाट सिक्नु भएको भन्दा यहाँ एउरी खेसिलेस फेवसयो। एउरी खेसिल भनेको चाहिँ खाना पकाउने क्लास है। एउरी खेसिल भनेको खाना पकाउने क्लास, जहाँ चाहिँ खाना पकाउन सम्बन्धी अथवा कुकिङको क्लासहरू लिन्छ, त्यो ठाउँलाई चाहिँ के भन्छ? एउरी खेसिल। त्यो चाहिँ एउरी खेसिलमा चाहिँ फेवसयो सिकेको हो। फुलकोकी मासी अतेसयो अथवा फुलकोकी मासी अत्यो, फुलकोकीको टेस्ट चाहिँ कस्तो छ, यसको स्वाद कस्तो लाग्यो भन्छ। छम सिङ्ग वयो, अलिकति नुन कम छ हो भन्छ यहाँ। सिङ्गप्ता भनेको अनिलो हुनु नि, नुन कम हुनुलाई चाहिँ सिङ्गप्ता भन्छ। उसले के भन्छ? आनियो अह आन सिङ्ग वयो, होइन अनिलो चाहिँ छैन। आजु मासी सयो भनेको के छ? एकदम मिठो छ, धेरै नै मिठो छ। सिङ्गप्ता भनेको चाहिँ नुन कम हुनु, सिङ्गवयो भनेको चाहिँ नुन कम छ भन्ने अर्थ लाग्छ। आनियो आन सिङ्गवयो भनेको नुनिलो के चाहिँ नुन कम छैन, ठिक छ भन्न खोजे है त। यहाँ चाहिँ छाया र थाराजीको वार्तालाप एकदम सजिलो छ। वा इग मुसुन उम्ची हो थारासिका मान्दुरसयो भनेको हो, यो कुन खाना हो, थाराजीले बनाउनु भएको हो भन्छ यहाँ। ने फुलकोकी हो हानबन मग बोसे हो, हजुर फुलकोकी हो, एकपटक खाएर हेर्नुहोस् भन्छ यहाँ। फुलकोकी एउटी फबुल अदिएस फेवसयो भन्छ। फुलकोकी पकाउने तरिका कहाँ सिक्नु भएको भन्दा उसले के भन्छ? एउरी खेसुलेस फेवसयो, फुलकोकी मासी अतेसयो चमसिङ्ग वयो भन्छ यहाँ। एउरी खेसिलमा चाहिँ सिकेको हो।
फुलकोपीको स्वाद कस्तो छ, अलिकति चाहिँ अनिलो छ हो भन्दाखेरि के भन्छ, आनियो आनसिङ्गो हो आजु मासिसयो भन्छ। होइन, यो चाहिँ अनिलो छैन, एकदम मिठो छ, नुन लागेको छ भनेको है त। ल थेदाबे भयो जवाब दिई हेरौँ भन्छ। अब यहाँ जवाब दिई हेर्नेमा चाहिँ थारासी फुलकोकी मान्दुन गसुल अदिएस फेवसयो भनेर चाहिँ सोधिरहेछ। थारासी नुन थाराजीले चाहिँ फुलकोकी मान्दुन गसुल फुलकोकी बनाउने कुरा चाहिँ अदिएस फेवसयो कहाँ चाहिँ सिक्नु भएको हो भनेर भन्छ है। थारासिनुन फुलकोकी मान्दुन गसुल अदिएस फेवसयो, थाराजीले फुलकोकी बनाउने कुरा कहाँबाट सिक्नु भएको भन्दा यहाँ कहाँबाट सिकेको रहेछ, एउरी खेसिलबाट भन्नु पर्यो है त। थारासी मान्दुन फुलकोकी मासी अतेयो भन्छ। थारासीले बनाएको फुलकोकीको स्वाद कस्तो थियो भन्दा आजु मासी छ एकदम मिठो थियो भनेर भन्नु पर्यो, अथवा आजु मासी छ एकदम मिठो छ भनेको यहाँ। अर्को यहाँ चाहिँ छेसी दोइन फेउन भन्छ, प्रस्तुत गरेको विषय तल दिएको विषय भन्न खोजेको। छेसी दोइन फेउन तल दिएको विषयको ह्वारेङ हाई प्रयोग गरेर थेवा हे बस्यो वार्तालाप गरी हेर्नुहोस् भन्छ। यहाँ तल दिएको विषय छ, यसको प्रयोग गरेर चाहिँ वार्तालाप के गर्ने, पुरा गर्ने, वार्तालाप गरी हेर्नुहोस् भन्छ। यहाँ खिम्ची चिगे थुसिदा भनेको खिम्ची चिगे खानु भन्ने अर्थ लाग्छ, अनि त्यसको टेस्ट चाहिँ मेप्ता भनेको पिरो हुनु भन्छ। लेमन छुसु भनेको लेमनको जुस, मासिदा भनेको पिउनु, कस्तो हुनु, सिधा भनेको अनिलो हुनु, सरी अमिलो हुनु भन्छ है। यहाँ के भन्छ, खिम्ची चिगेरुल थुस्य बोसेयो भन्छ, खिम्ची चिगे खाएर हेर्नुहोस् भन्छ, खिम्ची चिगे खाएर हेर्नुहोस् भन्छ। उसले के भन्छ, वा थारासी मान्दुरसयो हो, थाराजीले बनाउनु भएको हो भन्छ। यहाँ ने छेगा मान्दुरसयो भन्छ, हो मैले बनाएको हो भन्छ। खिम्ची चिगे मासी अत्यो, खिम्ची चिगेको टेस्ट कस्तो छ भन्दा छोगुम मेप्चिमान आजु मासिसयो, छोगुम मेप्चिमान भनेको अलिकति पिरो भए तापनि आजु मासिसयो एकदम के छ, मिठो छ भनेको यहाँ। अब त्यसरी हामीले के गर्नु पर्यो, खिम्ची चिगेको ठाउँमा चाहिँ लेमन छुसु राख्नु पर्यो है त। यहाँ के भन्नु पर्यो, यी लेमन छुसुरुल थुस्य बोसेको ठाउँमा मास्या बोसेयो भन्नु पर्यो है त। यो चाहिँ थुस्य बोसेको ठाउँमा के राख्नु, मास्या बोसेयो भन्नु पर्यो नि। यो लेमनको जुस चाहिँ पिएर हेर्नुहोस् भन्नु पर्यो। वा थारासिगा मान्दुरसयो जस्ताको जस्तै के थाराजीले बनाउनु भएको भन्छ। ने छेगा मान्दुरसयो हजुर यो जस्ताको जस्तै मैले बनाएको भइहाल्यो। अब यहाँ खिम्ची चिकेको ठाउँमा लेमन जुस राख्नुहोस्। लेमन जुसुगा मासी अतयो भन्छ। लेमन जुसको चाहिँ स्वाद कस्तो छ भन्दाखेरि यहाँ छोगुम मेप्ता त हुँदैन, यो चाहिँ के हुन्छ, सिधा अमिलो हुन्छ है। यहाँ के भन्नु पर्यो, छोगुम सिजिमान अलिकति अमिलो भए तापनि आजु मासी एकदम मिठो छ भन्नु पर्यो। खिम्ची चिकेको ठाउँमा लेमन जुस राख्नुहोस्, यहाँ चाहिँ मेप्चिमानको ठाउँमा सिजिमान राख्नुहोस्, अरू जस्ताको तस्तै। के भनेको छ हेर्नुहोस् त, यो ब र फ भन्ने जुन चाहिँ शब्द छ, ब र फ छोसँगे भन्छ सुरुको अवस्थामा है। छोसँगे भनेको सुरुको अवस्थामा चाहिँ ब फ नुन, ब र फ भन्ने चाहिँ जुन लेटर छ यो चाहिँ छोसँगे सुरुमा चाहिँ सरो एक आवाजमा थारुगे भनेको फरक तरिकाले फारम दैन्दै उच्चारण हुन्छ है। यो ब र फ शब्दको सुरुमा यिनीहरू के गरिन्छ, एक आपसमा फरक तरिकाले उच्चारण हुन्छ। भनेको यो ब हो, यो के हो, फ हो। उच्चारण हामी चाहिँ यसलाई चाहिँ ब फ गर्छौँ हैन। शब्दको सुरुमा आउँदा यो चाहिँ मात्रै हामीले बलाई फ गरे पनि तर यसको उच्चारण फरक हो नि, यो ब हो, यो चाहिँ फ हो, दुईटा फरक फरक उच्चारण हुन्छ अरे। तर यो छुङसङ्गे स भनेको अन्तिममा आउँदा, जब यो चाहिँ तल आउँछ नि, फाच्छीमा आउँछ, त्यो अन्तिममा आउँछ, त्यो अन्तिममा आएको अवस्थामा थुल था भनेको दुईटै सबै यो दुईटै नै चाहिँ यो फारेक दुई ज्यानुन भनेको यो चाहिँ नफुट्ने, फारे दुईटा भनेको फुट्नु भन्ने अर्थ लाग्छ, फारेम दुई ज्यानुन भनेको नफुट्ने, त्यसको जुन चाहिँ रियल उच्चारण छ नि त्यो रियल उच्चारण नहुने चाहिँ के हो त, फबुरु फारम दोइन्दा भनेको यो फमा चाहिँ उच्चारण गरिन्छ भनेको ब तल आउँदा हामी के गर्छौँ, यसलाई प उच्चारण गर्छौँ, इप इप गर्छौँ नि भनेको ब, यसलाई हामी के भन्छौँ खास उच्चारण यो ब हो, यसलाई चाहिँ उच्चारण गर्दा के हुन्छ, बा हुन्छ। अनि यो चाहिँ अगाडि आउँदा पनि हामीले चाहिँ फ भनेको छ, यसको उच्चारण चाहिँ के हुन्छ, फा, फा हुन्छ भने यसको उच्चारण फा हुन्छ। यसलाई उच्चारण गर्दा दुइटै के हुन्छ, फुल्छ अथवा फुटेर उच्चारण हुन्छ। तर यो दुइटै ब पनि फ पनि तल आउँदा यो चाहिँ जसरी हामीले चाहिँ बा फा अथवा फा फा भनेर जसरी यसलाई चाहिँ फुलेर यसलाई चाहिँ खोलेर उच्चारण गर्छौँ, तल आयो भने दुइटैलाई त्यस्तो गर्न पाउँदैन। दुइटैको उच्चारण के हुन्छ? यो प हुन्छ, इप इप यस्तो उच्चारण हुन्छ भन्नुभयो, अरू केही हुन्न। यसलाई चाहिँ यो ब अगाडि आउँदा फ हुन्छ, फ फ नै भइहाल्यो। यो दुइटै शब्दको सुरुमा आउँदा फरक फरक उच्चारण हुन्छ, एउटै चाहिँ सुनिन्न, एउटा फा सुनिन्छ भने अर्को फा सुनिन्छ है त। अनि त्यसपछि एकछिन सुनेर हेर्नु होला। अनि यो दुइटै तल आउँदा एउटै उच्चारण हुन्छ, त्यो भनेको प जस्तो सुनिन्छ, इप इप हुन्छ है। यो इप भनेको चाहिँ के हो त? मुख हुन्छ भने अर्को इप भनेको पात हुन्छ। यो खास मिनिङ भन्दा पनि यो उच्चारण मात्रै सिकाएको हो। अब यहाँ के भनेको छ? छेर्यो मित छोरी फप भनेको छ। छेर्यो मित भनेको चाहिँ, छेर्यो भनेको चाहिँ यो सामग्री चाहिँदाखेरि पकाउँदाखेरि आवश्यक पर्ने सामान, मित भनेको र छोरी बप भनेको चाहिँ त्यसलाई पकाउने तरिका। छेर्यो मित छोरी बप, छेर्यो भनेको चाहिँ विभिन्न खालका चाहिँ यो छेर्योहरू सामग्रीहरू जुन चाहिँ खाना पकाउँदाखेरि चाहिने कुराहरूलाई चाहिँ छेर्यो। अनि मित भनेको र छोरी बप भनेको चाहिँ त्यसलाई चाहिँ कुकिङ गर्ने तरिका, एउरी बप छोरी बप उस्तै हो है त। यो चाहिँ छेर्यो मित छोरी बप। छेर्यो भनेको के रहेछ है? अब यहाँ चाहिँ छेर्यो भनेको छ विभिन्न प्रकारका चिजवस्तुहरू सामग्रीहरू छेर्यो। यहाँ चाहिँ के भनेको छ? खोगी सेङसन। खोगी भनेको चाहिँ मासु, सेङसन भनेको माछा है। खोगी सेङसन माछा र मासुको बारेमा भनेको छ। यहाँ माछाहरू के अरे मासुहरूको मासु र माछा दुईटा कुरा यहाँ राखेको छ। अब मासु विशेष गरी कोरियामा चाहिँ बङ्गुरको धेरै अनि गाईको, त्यसपछि चाहिँ यो धेरै खाने भनेको बङ्गुर, त्यसपछि गाई, त्यसपछि चाहिँ अलिअलि याङ भेडा, खसीको अलिअलि चाहिँ याम्सोको अलिअलि मात्रै खान्छ, धेरै खाने भनेको बङ्गुर र गाई। सोखोगी भनेको चाहिँ यो के भइहाल्यो? बेफ, यो चाहिँ सोखोगी गाईको मासु। त्यसपछि यहाँ थोइजी खोगी भनेको के भयो? बङ्गुरको मासु। थोइजी खोगी, थोइजी खोगी, अब खोगी भनेको मासु, सो भनेको गाई भइहाल्यो, थोइजी भनेको बङ्गुर भइहाल्यो है त। थाक भनेको कुखुरा, थाक खोगी कुखुराको मासु। सेङसेन भनेको चाहिँ माछा, यसलाई मुलखोगी पनि भन्छ है, माछालाई मुलखोगी। अब माछा विभिन्न प्रकारका धेरै चाहिँ प्रकारका माछाहरू हुन्छ। यो माछा र मासुको कुरा भयो। छेसो, छेसो भनेको चाहिँ विभिन्न प्रकारका सागसब्जी। छेसो भनेको चाहिँ सरी तरकारीहरूलाई चाहिँ के भन्दो रहेछ? छेसो भन्छ। जस्तै यहाँ छेसोमा के पर्यो? यहाँ फा, फा भनेको चाहिँ प्याज, हरियो प्याजलाई फा, डल्ले प्याजलाई चाहिँ याङफा भन्छ होइन। याङफा भनेको चाहिँ यस्तो खालको प्याज, फा भनेको यो हरियो खालको प्याज। त्यसपछि अर्को यहाँ चाहिँ मानुल, मानुल भनेको चाहिँ लसुन र थाङ्गुन, थाङ्गुन भनेको के रहेछ? गाजर। थाङ्गुन भनेको के रहेछ? गाजरलाई चाहिँ थाङ्गुन भन्छ। अर्को यहाँ एमनेङ, एमनेङ भनेको चाहिँ मसला, एङनेम भनेको चाहिँ मसला, मसलासँग सम्बन्धित कुराहरू चाहिँ छ। यहाँ चाहिँ एङनेममा, एङनेम भनेको मसला अथवा सस कसरी बनाइन्छ, एङनेम कसरी बनाइन्छ भन्दा मसलामा के हुन्छ? सोगुम, नुन, यो चाहिँ नुन हुने भयो सोगुम, सोगुम भनेको नुन। सल्थाङ, सल्थाङ भनेको चाहिँ कुनैमा चाहिँ गुलियो बनाउनु पर्ने हुन्छ, सल्थाङ भनेको चाहिँ सुगर, चिनी, गुलियो कुराहरू सल्थाङ। त्यसै अर्को यहाँ चाहिँ होछु, होछु यो चाहिँ टिमुर भन्छ नि, ए सरी यो मरिच, होछु भनेको के रहेछ? मरिच। अनि यहाँ चाहिँ खान्जाङ भनेको सोया सस। ल यो चाहिँ सोगुम भनेको चाहिँ नुन, सल्थाङ भनेको चिनी, होचु भनेको मरिच, अनि त्यसपछि अर्को यहाँ चाहिँ खान्जाङ भनेको सोया सस। यो सबै मिक्स गरेर के बनाइन्छ? मसलामा प्रयोग गरिने कुराहरू भयो। अब छोरी बब भनेको छ। छोरी बब भनेको चाहिँ पकाउने विधि, पकाउने तरिकालाई के भन्दो रहेछ? छोरी बब पकाउने तरिका, यो पनि एकदम इम्पोर्टेन्ट छ। काट्नुलाई चाहिँ के भन्दो रहेछ? काक्ता है, काक्ता भनेको काट्नु, टुक्रा पार्नु, काक्ता। अनि यो चाहिँ काट्ने कुराहरू जो चाहिँ टुक्रा पारेर काटिन्छ, के अरे एक साइडबाट काटिन्छ, सानो सानो पार्दै गइन्छ, त्यसलाई चाहिँ काक्ता भन्छ है। त्यसै यहाँ चाहिँ यस्तो गरी जो चाहिँ गोलो तरिकाले काट्नुलाई चाहिँ के भन्दो रहेछ? सल्दा भन्छ है। यो चाहिँ काट्ने तरिका विशेष यो पनि काट्नु हो, यो पनि काट्नु हो, तर चाहिँ यसरी काट्नु भनेको काक्ता, यसरी काट्नु भनेको के रहेछ? सल्दा। यो चाहिँ कुरिदा, कुरिदा भनेको चाहिँ उमाल्नु। यो सबै इम्पोर्टेन्ट छ है, यो खानेकुरासँग सम्बन्धित यो चाहिँ सबै प्रयोग गरिन्छ। खाली ठाउँमा अथवा लिसनिङमा यो कुरा आइरहन्छ। काक्ताको काकायो, सल्लाको सरयो, कुरिदाको कुर्यायो है। काक्ता काट्नु, सल्ला भनेको नि यो काट्ने स्टाइल यहाँ चाहिँ चित्र यसरी काट्नु, सानो सानो एउटै छेउबाट काट्दै जानु चाहिँ यो चाहिँ काक्ता हो भने। अनि यो सल्ला भनेर काट्नु, तर चाहिँ यो गोलो आकारमा काट्नु। अनि कुरिदा भनेको के रहेछ? उमाल्नु। कुरिदा भनेको चाहिँ उमाल्नु। साम्दा भनेको उसिन्नु, जस्तै यहाँ चाउचाउहरू पकाउनुलाई चाहिँ कुरे भन्छ, लामेन कुरे भन्छ। अनि साम्दा भनेको उसिन्नु, अन्डा उसिन्नु, बोइल गर्नुलाई चाहिँ यो सालमायो भन्छ। अनि चिदा, चिदा भनेको स्टिम गर्नु है, यो चाहिँ मोमोहरू उसिन्नुलाई चाहिँ चिदा भन्छ। अनि खुप्ता भनेको चाहिँ के रहेछ? पोल्नु। यो अन्डाहरू उसिन्नु भनेको चाहिँ साम्दा है, जसमा चाहिँ पानीमा हालेर उसिनिन्छ त्यो चाहिँ साम्दा। जसलाई चाहिँ यो स्टेम गरिन्छ त्यसलाई चाहिँ स्टेम गरिन्छ, त्यसलाई चाहिँ के भन्दो रहेछ? चिदा। स्टेम गर्नुलाई चाहिँ के, स्टेम गर्नु भनेको चाहिँ चिदा। पानीमा हालेर चाहिँ जो अन्डा उसिन्छ त्यसलाई चाहिँ के भन्दो रहेछ? साम्दा। अनि खुप्ता भनेको चाहिँ पोल्नु है, आगोमा पोल्नु भनेको चाहिँ खुप्ता। अनि फोक्ता भनेको चाहिँ फ्राई गर्नु, फ्राई गर्नु। अनि तेलमा तार्नुलाई चाहिँ के भन्दो रहेछ? थुइगिता। थुइगिता भनेको चाहिँ यो फोक्ता भनेको थोरै तेल हालेर चाहिँ तेलमा भुट्नु, फोक्ता भनेको भुट्नु, फ्राई गर्नु होइन। थुइगिता भनेको तेल, धेरै तेलमा चाहिँ सानो कुराहरू तारेर निकाल्नुलाई के भन्दो रहेछ? थुइगिता भनेको चाहिँ यो सबै कुराहरू इम्पोर्टेन्ट छ। काक्ता काट्नु, सल्ला भन्ने काट्नु, कुरिदा उमाल्नु, साम्दा भनेको उसिन्नु, चिदा भनेको चाहिँ स्टिम गर्नु, त्यसपछि अर्को कुप्ता पोल्नु, अनि यो चाहिँ फोक्ता भुट्नु, फ्राई गर्नु, थुइकिता भनेको तार्नु है त। यहाँ चाहिँ मान्दु भनेको चाहिँ मोमो, मान्दु भनेको चाहिँ मोमो। अब यहाँ थेउदा भन्छ, थेउदा भनेको के भन्छ? तताउनु भन्नु न, जो चाहिँ पोल्नु, थेदा पोल्नु भन्ने भनेको तताउनु भन्ने अर्थ लाग्छ यो, सेकाउनु, तताउनु है त। मान्दु मोमा, थेउदा तताउनु, सेकाउनु। खेरान भनेको चाहिँ अन्डा, तक भनेको राइस केक, एउटा चाहिँ यो चामलको पिठोबाट बनाएर खाने एक प्रकारको चाहिँ खानेकुरा हो तक। यहाँ चाहिँ खुरिम फोगो चित्र हेरेर फोगियो खाच्छे मुन्चाङ अन्चाङ हाच्छे भनेको छ। चित्र हेरेर उदाहरण जस्तै वाक्यलाई के गर्नुहोस् त? पुरा गर्नुहोस् भनेको छ। थाक खोगी, थाक खोगी कुखुराको मासु, थाक खोगी रुल थुइगयो भन्छ। कुखुराको मासुलाई के गर्छ? थुइगयो भनेको तार्दैछ। सेङ्सन माछालाई चाहिँ खुप्तालाई के बनाइन्छ? कुफायो, पोल्दैछ। म यो सबैको बनाइदिन्छु यहाँ। यो चाहिँ यो के हो? सोखोगी गाईको मासुलाई फोकायो, भुट्दैछ। यो चाहिँ थाङ्गुन गाजरलाई चाहिँ सरयो भनेको के रहेछ? यो काट्दैछ, यो गोलोमा काट्दैछ है त। यहाँ चाहिँ यो तार्नुलाई चाहिँ यो चित्र चाहिँ के भनेको छ? थाखोकी कुखुराको मासु भनेको छ। तार्नु थुइगिदालाई थुइग्यो तार्छ भनेको यहाँ चाहिँ सेङ्सन माछा खुप्तालाई के बनाइन्छ? कुअयो पोलिन्छ, तलको ब हटाइन्छ। अनि फोक्ता भन्ने भनेको फोकायो भुट्छ, तर चित्र के हो त? सोखोगी फोकायो भन्छ। यहाँ चाहिँ यो गाजरलाई थाङ्गुन भन्छ। यो चाहिँ यसरी यो गाजर काट्दा गोलो गोलो काटिन्छ, त्यसलाई चाहिँ सरयो, सल्दाबाट सरयो भनेर भनिन्छ है त। अब यहाँ सबै यहाँ चाहिँ खानेकुराहरू छ। जस्तै यहाँ यो काक्ताको के हुन्छ? यो काक्तालाई चाहिँ काट्नु भन्दाखेरि काक्ताको के भनिन्छ? काक्कायो भनिन्छ है त। यो यहाँबाट चाहिँ लिसनिङमा आउने पनि, यो झुकाउने पनि यही हुन्छ। फिन खानेमा अथवा लिसनिङमा झुकाउने भनेको काक्ता भन्ने अप्सनमा आयो भने तपाईँले काक्तालाई के बनाउनु पर्यो भने काक्कायो भनिन्छ। काक्ताको के हुँदो रहेछ? काक्कायो है, यो काक्कायो। यो चाहिँ सल्दालको के रहेछ? सरयो हुँदो रहेछ। सल्लाको के रहेछ? सरयो हुँदो रहेछ। यही कुरा चाहिँ यो आयो आयो फर्मेट चाहिँ बुझ्नुभयो भने सजिलो हुन्छ, अरू केही पनि छैन। कुरिदाको कुर्यायो हुन्छ है। यो कुरिदा भन्ने भावलाई चाहिँ कुर्यायो, कुर्यायो भन्छ है। त्यसपछि अर्को कुर्यायो उमाल्छ। त्यसपछि अर्को यहाँ चाहिँ साम्दाको सालमायो हुन्छ है।
त्यसपछि अर्को यहाँ चाहिँ चिदाको चियायो भन्छ। स्टिम गर्नुलाई चाहिँ चिदा भन्ने भावलाई के बनाइन्छ? चियायो बनाइन्छ है। खुप्ताको खुअयो हुन्छ, तलको ब हट्छ। खुप्ताको के हुँदैछ? खुअयो, ब हटेर व आउँछ, खुअयो बनाइन्छ। फोक्ताको फोकायो हुन्छ। फोक्ताको के हुँदैछ? फोकायो हुन्छ। यो चाहिँ फाइनलमा झुकाउँछ, यो याद गर्नु होला। फिनखानेमा आयो भने चाहिँ अब यो चाहिँ थुइगिदाको थुइगेयो हुन्छ। ल, यति कुरा चाहिँ यहाँ जान्नुपर्ने हुन्छ। यहाँ यो काक्तालाई काकायो काट्छ, यो सल्दा भन्नेलाई चाहिँ सरयो काट्छ, कुरिदालाई कुर्यायो उमाल्छ, साल्दाको सालमायो उसिन्छ, यो चिदालाई स्टिम गर्नुको चियायो, अनि खुप्ता पोल्नुको खुवायो पोल्छ, फोक्ता भुट्नुको चाहिँ फोकायो भुट्छ, अनि थुइगिदालाई थुइगयो तार्नुको चाहिँ तार्छ। यो कुरा चाहिँ याद गर्नु होला। यो इक्जाममा यसरी चाहिँ झुकाउँछ, यो कसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने चाहिँ खाली ठाउँमा अथवा चाहिँ लिसनिङमा आउँछ है। ल, यहाँ चाहिँ थाकोगी थुइगयो, स्याङ्सन खुवायो, यहाँ चाहिँ माथि राखेको छ यो खुप्तालाई खुवायो पोल्छ, अनि फोकायो भुट्छ, के चाहिँ भुट्छ यो चाहिँ सोखोगी। त्यसै अर्को यहाँ चाहिँ थाङ्गुन गाजललाई चाहिँ सरयो त्यो काट्छ भइहाल्यो। मुनपप ग्रामरमा चाहिँ आश अस भनेर भनेको छ। यो आश अस भनेको चाहिँ हामीले पहिला पढेका छौँ, ए र वा एकोले भनेर पहिला पनि सायद आएको होला, नभए चाहिँ यहाँ आश अस ए र वा एकोले भन्ने अर्थ लाग्छ। यो यहाँ चाहिँ विशेष गरी ए र भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ के भनेको छ भने आश असको अर्थ ए र भनेको यहाँ चाहिँ यो यहाँ चाहिँ कारण जनाउने कुरा भन्नु पनि हो। आश अस विशेष गरी चाहिँ ए र क्रमबद्ध रूपमा पहिला एउटा काम सकेर त्यसपछि अर्को काम गर्ने भन्ने अवस्थामा यसको प्रयोग गरिन्छ भनेर भनेको छ यहाँ। आश अस नुन आश अस भन्ने जुन ग्रामर छ त्यो थोङसाय फुच एक्सन भर्बमा जोडेर आफ नियम भनेको चाहिँ अगाडिको विषयले मन्ज इर नागो है पहिला उत्पन्न भएर अगाडिको विषय पहिला चाहिँ उत्पन्न भएर अनि त्यसपछि थुई नियम पछाडिको विषयको नाजुम पछि इरनान उत्पन्न भएको कुराले चाहिँ नाथानेन्दा देखाउँछ भनेर भन्छ। आश अस भनेको यो एक्सन भर्बमा जोडिन्छ। यो चाहिँ एक्सन भर्बमा जोडिन्छ भनेको अगाडिको विषय पहिला उत्पन्न भएर पछाडिको विषय पछि उत्पन्न हुने कुरा चाहिँ व्यक्त गर्छ भन्छ। भनेको यो क्रमबद्ध रूपमा सुरुमा एउटा काम गर्ने अनि त्यसपछि त्योसँग सम्बन्धित अर्को काम गर्ने भन्दाखेरि के गरिन्छ, यसको प्रयोग गरिन्छ है। यो भनेको चाहिँ यहाँ हेर्नुहोस् है, कस्तो अवस्थामा प्रयोग गरिन्छ भने आश अस भनेको चाहिँ यो एउटा ए र वा एकोले भनेर आउँछ भनेर चाहिँ कारण जनाउँछ भनेर चाहिँ हामीले जुन पढेका थियौँ त्यो चाहिँ छुट्टै केस हो। अनि आश अस अर्को केस के भन्छ, क्रमबद्ध रूपमा आउँदा यो चाहिँ दुइटै उस्तै वस्तुलाई जोड्दाखेरि के गरिन्छ, आश असको प्रयोग गरिन्छ है। भनेको अगाडिको विषय र पछाडिको विषय वस्तु एउटै भएको अवस्थामा के जोडिन्छ, आश असको प्रयोग गरिन्छ। अगाडिको विषयवस्तु र पछाडि विषयवस्तु, अगाडिको वाक्य र पछाडिको वाक्यको एक आपसको नजिकको सम्बन्ध छ भने त्यस्तो अवस्थामा के जोडिन्छ, आश अस प्रयोग गरिन्छ। जसको अर्थ आश असको अर्थ ए र क्रमबद्ध रूपमा सुरुमा चाहिँ त्यही विषयसँग सम्बन्धित अगाडिको काम गर्ने, त्यसपछि पछाडिको काम गर्ने भन्ने अवस्थामा के गरिन्छ, यसको प्रयोग गरिन्छ भनेको छ। यहाँ पनि त्यही केस हो, कस्तो अवस्थामा आशा प्रयोग गर्ने, कस्तो अवस्थामा अस्तो प्रयोग गर्ने, कस्तो अवस्थामा एस प्रयोग गर्ने। अघि हामीले पढेको यो आफोदा अफोदा यफोदा जस्तै हो। जुन ठाउँमा आयो अयो प्रयोग गरिन्छ त्यो ठाउँमा आश, जुन ठाउँमा औ इको प्रयोग गरिन्छ त्यो ठाउँमा अस। हादा भन्ने भावलाई हे बनाए जस्तै यहाँ चाहिँ हादालाई चाहिँ के बनाइन्छ, हेस। खादा भनेको जानु, खास भनेपछि जानुको के रहेछ, गएर। चिक्ता भनेको चाहिँ स्टिम गर्नु, छाप लगाउनु अथवा खिच्नु भन्छ। चिगस भनेको के रहेछ, खिचेर छाप लगाएर भन्ने अर्थ लाग्छ। अर्को यहाँ चाहिँ थोछा गादा भनेको पुग्नु, थोछा गेसा भनेको पुगेर है। आधा भन्ने भवलाई के बनायो, हेस बनायो। यहाँ हेर्नुहोस् त, छिबेवास घरमा गएर, घरमा आएर सुइअसयो आराम गरे। छिबेवास सुइअसयो भनेको घरमा आएर आराम गर्ने। सुरुमा घर आयो, त्यसपछि के गर्यो, आराम गर्नु। घरमा आराम गर्नु भनेको घर र आराम गर्नु एक आपसको सम्बन्ध भएको के हो त, वाक्य हो है।
घरमा के को लागि गरिन्छ? आराम गर्नको लागि, बस्नको लागि, त्यही त हो नि। त्यो एक आपसमा के छ? सम्बन्ध छ। एक आपसमा सम्बन्ध भएको अवस्थामा के गर्ने? आशा असको प्रयोग गर्ने। फरक वाक्यलाई जोड्नु पर्यो भनेपछि गोको प्रयोग गर्ने भनेर हामी अहिले पढ्छौँ यहाँ। छिबे वास सुयसयो, घरमा आएर के गरे? आराम गरे। अनि अर्को खिम्फाबुल मान्दुरस छिङ्गु आगो मगुल कयो। खिम्फाबुल मान्दुरस भनेको खिम्फाब बनाएर, खिम्फाब भनेको खानेकुरा हो यो। खिम्फाबुल मान्दुरस खिम्फाब बनाएर छिङ्गु दुलगुवा साथीसँग मगुल कयो भनेको चाहिँ खानेछु अथवा साथीसँग खान्छु भनेको यहाँ। सामुसिल अदि सयो भन्छ। सामुसिल अदि सयो अफिस कहाँ छ भन्दा यहाँ चाहिँ इछुङरो ओल्ला छ। इछुङरो भनेको 2 नम्बर तलातिर भन्छ। इछुङ भनेको चाहिँ यो दोस्रो तला भन्छ। इछुङरो भनेको दोस्रो तलातिर ओल्ला छ उक्लेर, तपाईँ पहिला दोस्रो तलातिर उक्लिनुहोस्, त्यहाँ उक्लेर चाहिँ ओरन्चोकुरो खासे भनेको रहेछ, दायाँतिर जानुहोस् भनेको अगाडिको सेन्टेन्स र पछाडिको सेन्टेन्समा सम्बन्ध छ, नजिकको सम्बन्ध छ भने त्यस्तो अवस्थामा के गर्ने? आशा असको प्रयोग गर्ने है। अनि यो चाहिँ आशा अस चाहिँ क्वालिटी भवमा आयो भने फेरि यसले चाहिँ कारण जनाउँछ। क्वालिटी भवमा आउँदा यसले चाहिँ कारण व्यक्त गर्छ। यो विशेष गरी हामी चाहिँ यो आशा असको बारेमा एउटा छुट्टै भिडियो पढौँला, यो लामो हुन्छ। अहिले यहाँ चाहिँ अलिक टाइम नहोला जस्तो छ। एक बजेर एक के अरे 1 घन्टा 11 मिनटको यो भिडियो भइसकेको चाहिँ छ। तपाईँले समस्या छ भने कमेन्ट गर्नु होला, नभए चाहिँ मैले पहिला पनि यो आशा असका बारेमा धेरै भिडियो बनाइसकेको छु, त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। यो आशा अस र यो गीते मने ते मनेमा के फरक छ, आशा अस र गोमा के फरक छ, यसको बारेमा डिटेलमा पहिलाका भिडियोहरूमा मैले बनाएको छु। यसकै मात्रै भिडियो पनि मात्रै बनाएको छु, तर यहाँ चाहिँ मात्र के भनेर पढाएको छ भने यो आशा अस भन्ने कुरा चाहिँ थोङ्सामा जोडिन्छ। यो अगाडिको विषय पहिला उत्पन्न हुन्छ र क्रमबद्ध रूपमा त्यसपछि पछाडिको विषय चाहिँ देखा पर्छ भनेर भनेको चाहिँ छ है। यो तपाईँले कसरी बुझ्नु होला भन्दा आशा अस भनेको हेर क्रमबद्ध रूपमा सुरुमा एउटा काम गरेर त्योसँग सम्बन्धित अर्को काम गर्ने भन्ने अवस्थामा, सुरुमा एउटा काम गरेर त्यससँगै सम्बन्धित अर्को काम गर्ने भन्ने अवस्थामा प्रयोग गरिन्छ। अथवा अगाडिको विषय र पछाडिको विषयको एक आपसमा सम्बन्ध भएको कुरा चाहिँ व्यक्त गर्दा प्रयोग गरिन्छ। यो वास सुयसयो घरमा आएर आराम गरे। खिम्फा मान्दुरस छिङ्गुदुलहागो मगुल कयो, खिम्फा बनाएर साथीहरूसँग खानेछु। सामुसिल अधिसयो अफिस कहाँ छ भन्दा इछुङरो ओल्ला छ, दोस्रो तलातिर उक्लेर ओरन्चुग्रो खास्यो दायाँतिर जानुहोस् भनेर भनेको छ। अब अर्को छ आशा अस। आशा अस चाहिँ आफथुई भनेको अगाडि पछाडि, छरे नुन भनेको चाहिँ त्यही भनेको, अरू केही छैन। आशा अस भन्ने जुन ग्रामर छ यो चाहिँ आफथुई भनेको अगाडि र पछाडिको, छरे नुन भनेको हरफमा रहेको, अगाडिको हरफ र पछाडिको हरफ भनेको अगाडिको सेन्टेन्स र पछाडिको जुन सेन्टेन्स छ त्यो दुईटाको सेन्टेन्समा चाहिँ हेङ्गुई, यो चाहिँ छरे नुन हेङ्गुई भनेको चाहिँ त्यो हरफमा रहेको क्रियाकलापको ख्वानसङ भनेको चाहिँ सम्बन्ध, यो चाहिँ ख्वाल्नेसङ भनेको सम्बन्धलाई चाहिँ मिल्जबान खेङ्गुई भनेको नजिक भएको अवस्थामा भन्न खोजेको के रहेछ। आशा अस भनेको चाहिँ अगाडि र पछाडिको हरफमा भएको क्रियाकलापको चाहिँ सम्बन्धको एकदम के मिल्जबान खेङ भनेको नजिक भएको अवस्थामा भनेको अगाडिको सेन्टेन्स र पछाडिको जुन सेन्टेन्स छ अथवा अगाडिको हरफ र पछाडिको जुन हरफ छ त्यो हरफको एक आपसको नजिकको सम्बन्ध भएको अवस्थामा के गरिन्छ, आशा असको के गरिन्छ, सायङ दुईको प्रयोग गरिन्छ भन्छ। तर गो नुन गो भन्ने जुन ग्रामर छ त्यो चाहिँ ख्वाल्लेसन अब्नुन खेङ्गुई भन्छ। यो एक आपसमा सम्बन्ध नभएको अवस्थामा के गरिन्छ, सायङ दोङ्निदा प्रयोग गरिन्छ भन्छ है। तपाईँले के चाहिँ बुझ्नु होला भने यो आशा असको अर्थ ए र भन्ने अर्थ लाग्छ, मात्र के भनेर पढ्नु होला, ए र है, ए र भनेर पढ्नु होला आशा अस। अनि गोको अर्थ र अनि भन्ने अर्थ लाग्छ, र अनि त्यसपछि भन्ने अर्थ लाग्छ। यो गो भनेको खुरीगो भन्ने जुन ग्रामर छ नि त्यो खुरीगो भन्ने ग्रामरबाट आएको हो गो है। गो चाहिँ खुरीगो भन्ने चाहिँ जुन ग्रामर आएको छ, खुरीगोको अर्थ के हो, र अनि त्यसपछि भनेर हामी जुन पढ्छौँ हो त्यस्तो त्योसँग सम्बन्धित हो भने यो गो। अनि आशा अस भनेको मात्र ए र भन्ने अर्थ लाग्छ। कसैले चाहिँ यो दुइटै एउटै हो भनेर पढाउँदाखेरि विद्यार्थीहरू प्रायः जोगिने रहेछ। अनि छुटाउँदाखेरि यो आशा अस के जनाउँदो रहेछ भनेको अगाडि र पछाडिको हरफको क्रियाकलापसँग सम्बन्ध नजिक भएको अवस्थामा आशा असको प्रयोग गरिन्छ अरे है। दुईटा सेन्टेन्स हुन्छ, अगाडि र पछाडिको दुईटा चाहिँ हरफहरू हुन्छ, जुन चाहिँ दुईटा वाक्यहरू हुन्छ त्यो दुईटा वाक्यको नजिकको सम्बन्ध छ भने त्यस्तो अवस्थामा आशा असको प्रयोग गर्ने। गो भनेको अगाडि र पछाडिका दुईटा फरक विषयको बारेमा भन्दाखेरि अथवा सम्बन्ध नभएको विषयवस्तुको बारेमा कुरा गर्दाखेरि प्रयोग गरिन्छ भन्छ। जस्तै हेर्नुहोस् त यहाँ ओसुल फसस ओचाङ्गे खल्ले सय भन्छ। ओसुल फसस कपडा खोलेर ओचाङ्गे खल्ले सय कपडा राख्ने जुन दराज जुन चाहिँ र्याक छ त्यसमा चाहिँ के गरे त झुन्डाएँ भन्छ। ओजाङ भनेको कपडा राख्ने दराज है त। भन्न खोजेको कपडा र कपडा राख्ने दराजको एक आपसमा के भन्छ सम्बन्ध हुन्छ। कपडा राख्नको लागि के गरिन्छ, कपडा राख्ने दराज बनाइन्छ। हो, अगाडि र पछाडिको यो हरफको के छ सम्बन्ध छ यो वाक्यमा हेर्नुहोस् है। यहाँ के भनेको छ, ओसुल फसस कपडा खोलेर ओचाङ्गे खरसयो कपडा राख्ने दराजमा झुन्डाएँ त्यहाँ चाहिँ राखेँ भन्छ। अर्को के भन्छ, थारासी हान्थे छना हाको, थारासी हान्थे छना हाको, थारासी भन्ने व्यक्तिलाई फोन गर्छु अथवा यहाँ चाहिँ तपाईँले फोन गरेर भन्न पनि त सक्नुभयो। यहाँ थारासी हान्थे छना हाको, थारासी भन्ने व्यक्तिलाई फोन गरेर छनेगुल मगसयो साँझको खाना खाएँ भनेको चाहिँ त्यो थाराजीलाई फोन गर्ने र साँझको खाना खाने बिचमा दुईटा वाक्यमा केही सम्बन्ध छ? छैन, कुनै पनि सम्बन्ध छैन। फोन गर्नु खाना खानु भनेको फरक हो, दुईटा वाक्यमा एक आपसमा के छैन, सम्बन्ध छैन। यो सम्बन्ध नभएको अवस्थामा चाहिँ वाक्यमा चाहिँ नजिकको सम्बन्ध नभएको अवस्थामा चाहिँ गोको प्रयोग गर्ने, जसको अर्थ र अनि त्यसपछि प्रयोग गर्ने लगाउने। अनि दुईटा वाक्यमा नजिकको सम्बन्ध छ भने त्यस्तो अवस्थामा के गर्ने, आशा असको प्रयोग गर्ने भन्ने अर्थ लाग्छ। ओसुल फसस ओचाङ्गे खल्ले सय भनेको चाहिँ कपडा खोलेर कपडा राख्ने दराजमा झुन्डाएँ त्यहाँ राखेँ भनेको यो एउटै वाक्य एउटै कुरासँग सम्बन्धित छ भन्ने। अर्को थारासी आन्ते छना आगो, थाराजीलाई चाहिँ फोन गरेर छनेकुल मगसय साँझको खाना खाएँ भन्छ है। ल अर्को फोगिवा खाची मुन्चाङ वान्साङ आसे भन्छ। फोगिवा खाची उदाहरण जस्तै मुन्चाङ वान्साङ आसे वार्तालाप के गर्नुहोस् त पुरा गर्नुहोस् भन्छ। उदाहरण जस्तै वार्तालाप पुरा गर्ने भन्छ। होइसाए खादा कम्पनीमा जानु इरादा काम गर्नु। अब कम्पनीमा जानु र काम गर्नु दुईटा बिचको एक आपसमा नजिकको सम्बन्ध हुन्छ। कम्पनीमा के गर्नुको लागि जान्छ, काम गर्नको लागि जान्छ। त्यही भएर यहाँ चाहिँ होइसाए खासा इरेयो कम्पनीमा गएर काम गर्छु भन्यो। अर्को यहाँ चाहिँ ख्वाइल सादा है, ख्वाइल सादा भनेको चाहिँ फलफुल किन्नु, अनि खिसुक चाहे मक्ता भनेको चाहिँ होस्टेलमा आएर के गर्नु, खानु। फेरि यहाँ चाहिँ के रहेछ, ख्वाइल सादा फलफुल किन्नु र खिसुक चाहे मक्ता भनेको होस्टेलमा खानु। अब यहाँ चाहिँ के रहेछ, फलफुल किनेर होस्टेलमा खाएँ। फलफुल के गर्ने, खानुको लागि किन्छ। फलफुल र खानेकुराको के हुन्छ सम्बन्ध चाहिँ यहाँ चाहिँ के भन्नु पर्यो, यहाँ चाहिँ ख्वाइल सास फलफुल किनेर खिसुक चाहे मगसयो होस्टेलमा के गरे खाएँ है, खिसुक चाहे मगयो होस्टेलमा खान्छु। अथवा ख्वाइल सास फलफुल किनेर खिसुक चाहे मगयो होस्टेलमा खान्छु। यहाँ चाहिँ ख्वाइल फलफुल सास लेख्नु होला है। त्यहाँ ख्वाइल सास फलफुल किनेर खिसुक चाहे मगयो होस्टेलमा खान्छु। फलफुल के को लागि हो, खानाको लागि हो, खानाको सम्बन्ध रहन्छ दुईटामा। अब यहाँ चाहिँ के रहेछ, पाल्लेरुल खत्ता कपडा चाहिँ उठाउनु, अनि खेदा भनेको चाहिँ पट्याउनु। पाल्लेरुल खत्ता भनेको कपडा उठाउनु, खेदा भनेको पट्याउनु। कपडा उठाउने र कपडालाई चाहिँ पट्याउने चाहिँ के हो त, दुइटैको नजिकको सम्बन्ध हो। त्यही भएर यहाँ चाहिँ के भन्नु पर्यो, पाल्लेरुल खदस है, यो खत्ता भन्नु है, पाल्लेरुल खदस खेयो, कपडा चाहिँ उठाएर के गर्छु त पट्याउँछु भनेको यहाँ। अर्को के भन्छ यहाँ, फसुए नेरेदा बसमा झरेर छिपकाजी खरगादा घरसम्म हिँड्नु। बसमा झर्नु घरसम्म हिँड्नु यो सबै के हो त एउटै वाक्यसँग सम्बन्धित कुरा हो। त्यही भएर के भन्नु पर्यो, फसुएस नेरेस है, बसबाट झरेर छिपखाजी खरखायो घरसम्म चाहिँ हिँडेर जान्छु। यहाँ जस्ताको तसै चाहिँ यहाँ के बनाउनु, ख्वाइल सासा खिसुक चाहे मगयो, ख्वाइल सासा खिसुक चाहे मगयो बनाउनु। यहाँ ख्वाइल सादा भन्ने भावलाई ख्वाइल सासा बनाउनु होला। यहाँ केही छैन है, पछाडिको सेन्टेन्स चाहिँ जस्ताको तस्तै त्यहाँ राखिदिएको छ, मात्र यहाँ सादा भन्ने भावलाई के बनाउनु पर्यो, ख्वाइरुल सादा भन्ने भावलाई सास, ख्वाइरुल सास खिसुक साए मगयो, फलफुल किनेर खिसुक्सामा खान्छु भन्यो। यहाँ पाल्लेरुल खत्तालाई के बनाउनु पर्यो? पाल्लेरुल खत्तालाई खदस बनाउनु होला है। खत्तालाई चाहिँ के बनाउनु होला? खदस। ल, पाल्लेरुल खदस खेयो, कपडा उठाएर पट्याउँछु। अब यहाँ चाहिँ के रहेछ? यहाँ नेरिदा फसु यस नेरिदालाई, फसु यस नेरिदालाई के बनाउनु पर्यो? नेरिदालाई के बनाउनु? नेरेस, रिदा भन्ने भएकोलाई यस नेरेस। यति, अरू केही पनि गर्नु पर्दैन तपाईँले। ल, यति बनाउनु भयो हुन्छ है। यो यहाँ चाहिँ ख्वाइल सादा भन्ने भएकोलाई सासा, ख्वाइल छँदैछ, सादालाई सासा, ख्वाइल सासा खिसुक्साय मगयो, फलफुल किनेर होस्टेलमा खान्छु, खिसुक्सामा गएर खान्छु भनेको यहाँ। त्यसपछि अर्को यहाँ चाहिँ पाल्लेरुल खदस खेयो, कपडा चाहिँ उठाएर है, पाल्लेरुल खत्ता कपडा उठाउनु, पाल्लेरुल खदस कपडा चाहिँ उठाएर खेयो भनेको पट्याउँछु। त्यसपछि फसु नेरिदालाई फसु यस नेरेस बसबाट चाहिँ झरेर छिपकाजी खरगासय घरसम्म चाहिँ, सरी छिपकाजी खर खायो घरसम्म हिँडेर जान्छु भनेको यहाँ। यसरी तपाईँले बनाउनु होला यो। अर्को यहाँ चाहिँ खुरेम फोगो चित्र हेरेर फोगिवा खाच्छी उदाहरण जस्तै थेवा बस्यो वार्तालाप गरी हेर्नुहोस् भन्छ। यो चित्र हेरेर उदाहरण जस्तै वार्तालाप गरी हेर्नुहोस्। अझै मुअसुल मगसयो भन्छ, हिजो के खानुभयो अरे? अझै मुअसुल मगसयो, हिजो के खानुभयो भन्दा यहाँ चाहिँ मान्दु च्यस मगसयो, मान्दु भनेको ममा, च्यस भनेको त्यसलाई के गरेर स्टिम गरेर होइन, ममा स्टिम गरेर चाहिँ मगसयो भनेको चाहिँ खाएँ। त्यसै यहाँ चाहिँ यहाँ के बनाउनु पर्ने छ भने चिगे, चिगे भनेको चाहिँ यो ग्रेभी अथवा झोल, थेउदा भनेको तताउनु, बनाउनु, पकाउनु भन्ने अर्थ लाग्छ। यसलाई पकाउँदाखेरि के गरिन्छ? तताउनु पर्ने हुन्छ नि, यो पकाउनु तताउनु भन्ने अर्थ लाग्छ। विशेष गरी यो चाहिँ चिगे विशेष गरी चाहिँ सबै रेडी हुन्छ, पकाउनु हुन्छ, तताउनु भन्ने अर्थ लाग्छ, त्यसलाई न्यानो पार्नु भन्ने अर्थ लाग्छ होइन। चिगेरुल थेवस, यो चिगेलाई चाहिँ पकाएर अथवा त्यसलाई तातो बनाएर भन्न खोजेको यहाँ। चिगेरुल थेवस, चिगेलाई चाहिँ पकाउनु विभिन्न प्रकारको छ, यसलाई चाहिँ तातो पार्नुपर्ने भएकोले गर्दा थेउदाको प्रयोग गर्नु, थेउदालाई थेवस बनाइन्छ यो। चिगेरुल थेवस, चिगे चाहिँ यो पकाएर, चिगेलाई चाहिँ तताएर चाहिँ के गर्यो? मगसयो खाएँ। लामेन कुरिदालाई चाहिँ लामेनुल कुर्यस है, लामेन कुर्यस, लामेनलाई चाहिँ उमालेर मगसयो खाएँ भन्नु पर्यो। कुरिदालाई कुरेस मगसयो। खेरान अन्डालाई चाहिँ साम्दाको सालमास, खेरानुल सालमास अन्डा चाहिँ के गरेर उसिनेर, खेरान सालमास अन्डा उसिनेर मगसयो खाएँ। यसरी चाहिँ तपाईँले बनाउनु पर्यो। ल, अब भोलि हामी चाहिँ थेवा ए वार्तालाप 2बाट अर्को भिडियोमा पढ्ने चाहिँ छौँ। यहाँ चाहिँ फुयोङसी एउरियानुन गसुल छुवायो भन्ने चाहिँ सोधेको छ। यो भिडियो लामो भएको कारणले गर्दा अर्को भिडियोमा हामी चाहिँ यो थेवा 2 देखि लिएर चाहिँ त्यसपछि यहाँ चाहिँ मुनावा छङ्बो छ। यो विशेष गरी अरू त सजिलो हुन्छ तपाईँहरूलाई। यो थुकुलानाल मग्नुनुमसिक भनेको छ, मुनावा छङ्बो प्रायः जसो नयाँ बुकमा चाहिँ गाह्रो छ भनेकै मुनावा छङ्बो छ। मुनावा छङ्बो र यो थेवा 2 को पाठ हामी भोलि पढ्नेछौँ। धन्यवाद। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।